बुवा बितेको 7 दिन भएको थियो। हाम्रो नेवारको कल्चर अनुसार चाहिँ न्हेनमा राख्नुपर्छ बिहा गरेको छोरीले। अनि हेटौडाका पीडितहरू म कहाँ आइपुगेँ र अनुरोध गर्न थालेपछि मैले बुवाको त्यो कर्म नैलाई पछि थाती राखेर म कुलमानजीकोमा पुगेँ र कुलमानजीलाई मैले राम्ररी स्पष्ट भनेको थिएँ, तपाईँ विरुद्ध षड्यन्त्र हुँदैछ भनेर मैले त्यही बेला क्लियरली भनेको थिएँ। तर उहाँले चाहिँ अब यस्तो नेपालमा कस्तो पनि छ भने महिलाले गरेका कुराहरू र लिडरसिपलाई चाहिँ मान्दैनन् कि हाम्रो समाजले। दुःखको कुरा यही छ, त्यसैले हाम्रो देश चाहिँ यो अवस्थामा छ कि।
That means तपाईँले त्यो डोजर हान्नुभन्दा अगाडि नै कुलमानजीलाई भेटेर यो कुरा राख्नु भएको थियो डिटेलमा।
हजुर, मैले डिटेलमा दुई पटक राम्ररी राखेको थिएँ र हाम्रो CCM बैठकमा पनि मजाले कुरा राखेको थिएँ र मैले भनेको थिएँ तपाईँले मानव अधिकारको पनि हनन हुँदैछ होइन, त्यसैले चाहिँ तपाईँले एकदम विचार गर्नुपर्छ यसमा, तपाईँ विरुद्ध धेरै ठुलो षड्यन्त्र हुँदैछ भनेर मैले भनेको, खबरदारी पनि गरेको थिएँ, निरन्तर गरिरहेको थिएँ। र CCMका प्रत्येक सदस्य र हाम्रो पद र तख्तामा रहेका पार्टीका सबैलाई मैले उज्यालो नेपाल पार्टीकालाई जानकारी गरेको थिएँ कि। तर उहाँहरूले चाहिँ नर्मल्ली लिनुभयो, किनभने यस्तो सानो हुन्छ नि, हामीलाई महिलाहरूलाई हेप्ने चलन छ कि यस्तो सानो फिस्ते महिलाले भनेको के हुँदो रहेछ होइन, त्यस्तो कुरा भयो। र नरेले चाहिँ एउटा महिला यत्तिको काठमाडौँबाट आएर होइन, अरू सबै गाउँ गाउँबाट काठमाडौँ झर्छन्, म चाहिँ काठमाडौँबाट चाहिँ गाउँ आएको भनेपछि उहाँलाई अचम्म लाग्यो कि।
भनेपछि
अनि त्यो भएकोले चाहिँ उहाँले मलाई एउटा राम्रो माया पनि गर्नुभएको छ होइन, काठमाडौँबाट आएको भनेर होला सायद, दुःख नदेखेको गाउँमा धेरै गाह्रो होला है भनेर पनि सोध्नुहुन्छ र धेरैले मलाई माया गर्नुभएको छ। र अर्को मिक्सचर भनेको जस्तै हाम्रो 60+ हाम्रा दाई र आदरणीय बुवा ज्येष्ठ नागरिकहरूको चाहिँ मिक्सचर के छ भने धेरै पार्टीले धोका दिए, अब चाहिँ विश्वास गरिँदैनौँ, भोटै हाल्दैनौँ भनेको यस्तो पनि मिक्सचर अफ छ। तर गाउँ गाउँमा चाहिँ सबैले चाहिँ माटो र विशेष गरेर हर्क साम्पाङजीलाई चाहिँ एकदम सम्मान गरेको र म महिलै भएको कारणले चाहिँ उहाँले धेरै माया गरेर चाहिँ आशीर्वाद दिएको चाहिँ अवस्था छ। सानो सानो बच्चालाई तपाईँले कहिले क्लास लिएर हेर्नु पऱ्यो भएको छ? मैले लिएको त छु नि, तर पनि आइडिया छ। A for apple, A for तपाईँले अर्को कुनै लेख्नुहोस् त, ए फर एरोप्लेन लेख्नुहोस् त, उसले होइन भन्छ होला जसले ए फर एप्पल पढेको छ कि। सो यो छ कि सिचुएसन होइन। र एजुकेसन सिस्टम चाहिँ कस्तो पनि भयो भने खालि राज्यलाई चाहिँ माथि पार्ने खालको मात्र एजुकेसन सिस्टम भयो कि। एजुकेसन सिस्टम र एजुकेटेड मान्छे भने के हो भने तपाईँले पढेको पनि छैन नि, त्यो पढेको पनि तपाईँले होइन भनेर चाहिँ त्यो ज्ञान रिसर्च गर्नु चाहिँ रियल एजुकेसन हो कि हुनुपर्ने।
भनेपछि दास उत्पादन गर्ने कारखाना मात्रै भयो, राज्यको लागि रेभेन्यू भर्ने मान्छे उत्पादन गर्ने
जस यस दास उत्पादन गर्ने, that's it, त्यति मात्र हो कि। अनि literally people really want to become a teacher के हुन त म आफूलाई पनि टिचर भन्छु। So people don't really want to become a master, master हुनु खोज्दैनन् कि, सबै टिचरै हुनु। टिचरले के पढ्छ? ए फर एप्पल, उसले दसौँ पुस्ता पनि A for apple, A for apple के। सो मास्टर्स भएर तपाईँ क्रिएटिभ हुनुहोस् न त, then literally you can change the scenario. Harka Sampang टिमको हाम्रो श्रम संस्कृति पार्टीको एजेन्डा यही हो, देशलाई यिनीहरूले विदेशीको हातमा दिन लागे, विदेशीद्वारा हाम्रो नेताहरू परिचालित भए र देश बेच्न लाग्यो भनेर नै श्रम संस्कृति पार्टी आजको दिनमा आएको हो, यी सबै कुराहरू रोक्न है।
loan चाहिने।
अब विकास भनेर भन्छ कि बाटाहरू बन्दैमा विकास हुने भए, सुन्नुहोस् है, फ्याक्ट्स एन्ड फिगर, 19 खरब अहिलेको तपाईँको हाम्रो फिजिकल इयरको 82-83 को बजेट छ हो, पुरा नेपालको बजेट होइन। त्यो बजेटको आधा जस्तै 9 खरब समथिङ होइन, यो एक वर्षको वीरगन्जबाट सामान आयात हुन्छ भनेपछि बाटा कसको लागि त? छिमेकीको सामान नेपालमा ल्याउनलाई। अब फेरि नेपाली जनताले हाम्रो अचम्मको कुरा गर्नुहुन्छ कि अनि देशमा केही उत्पादनै हुँदैन त ल्याउनु पर्दैन। यसैको लागि श्रम संस्कृति पार्टी हो, यसैको लागि श्रम गरेर स्वरोजगार सृजना गर्नुको लागि श्रम संस्कृति पार्टी र एडिबी, डब्लुबी, आइएमएफ होइन, इबी यिनीहरू जस्ताले देश नचलाओस् र हामी नेपाली सार्वभौम सम्पन्न जनताले देश चलाउनु पर्छ भनेर नै श्रम संस्कृति पार्टीको जन्म भएको हो। विद्याश्रेष्ठ हर्क साम्पाङको आगमन भएको हो। मान्छेले चाहिँ नि बाहिर भन्छ नि जे भने पनि सुत्दाखेरि अगाडि यस्तो ढुक्क भएर सुतेपछि ए हर्क साम्पाङ चाहिँ साँच्चीकै जनतालाई चाहिने नेता हो है भनेर चाहिँ भन्छ। कतिपयले चाहिँ कसलाई के कसलाई के दिने भन्छ, तर उनी चाहिँ ठिक हुन्, तर अलिक बढी बोल्छन् कि क्या हो भन्छन् कि। अनि मैले भने हे प्रभु, हे भगवान्, तपाईँहरूलाई खबरदारी गरेको हो, त्यत्तिको मान्छे कसैले खबरदारी गर्छ? गरे छैन नि, देश बिग्रिने हेर्नु है। जेनजी आन्दोलनपछि म देश चलाउँछु भनेर 6 महिनाको लागि भए पनि उहाँले आँट गरेर आउनु भएको थियो नि।
कोही आएको थियो, बोलाउँदाखेरि पनि दाइ दाइ भन्दा आएको थियो, उहाँलाई 5 वर्ष चाहिन्छ अरे। हर्कजीले के भन्नुभयो, 6 महिना देऊ गरिदिन्छु होइन, तर उहाँलाई कसैले विश्वास गरेन। दुःखको कुरा यस्तो छ कि राम्रो मान्छेलाई चाहिँ भन्छ नि, झुटको पछाडि धेरै मान्छे हुन्छ कि, तर सत्यको पछि एक, यसलाई के भन्छ, एक्लो ध्रुव, एक्लो के बृहस्पति यस्तो हुन्छ कि। तर एक्लो बृहस्पतिलाई चाहिँ धेरैले नचिनेको कारणले धेरै विभिन्न देशमा संसारभरि नै दुर्घटना हुने गर्छन् कि। त्यही भएकोले मलाई लाग्छ यसपालि नेपाली जनताहरूले पनि राम्रा मान्छेलाई चिन्नुहोस् कि। बोल्ने मान्छे ध्रुव, हाम्रो के भन्छ अचम्मको कुरा, हर्क साम्पाङजीले चाहिँ धेरै स्ट्याटस लेख्छ भने तपाईँले प्रधानमन्त्री बनाउनुहोस्, जितेपछि बन्नुहुन्छ, त्यसपछि उहाँलाई कहाँ फुर्सद हुन्छ र स्ट्याटस लेख्ने। तैपनि एउटा दुईवटा चाहिँ लेख्नुहुन्छ होला है, गलतलाई गलत भन्न होइन। उहाँ जतिको मान्छे छ नि पाउन सकिँदैन कि, यस्तो मान्छेहरू आउँदैन।
त्यही त अहिले सायद हामीले बुझेका छैनौँ होला होइन, अब कतिपयले बुझ्दैछन्, कतिपयलाई त्यो लाग्छ होला, तर पछि गएर रिग्रेट चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई पनि कहिलेकाहीँ चाहिँ जसले जसले गाली गरिरहेका छन् नि, अनि के लाग्छ भने तिमीले आफ्नो भविष्यमा त गाली, भविष्यलाई त गाली गरिरहेको छौ, तर आफ्नो सन्तानको भविष्यलाई पनि गाली गरिरहेको छौ जस्तो लाग्छ क्या।
र उहाँलाई चाहिँ एउटा हजुर मैले सबैले यही भनेको छु, कृपया तपाईँहरूले आफ्नो भविष्य त बिगार्नुभयो, अब आउने भावी सन्ततिको बारे त सोच्नुहोस् न। देश रहे, हर्क साम्पाङ रहे देश रहन्छ होइन। हाम्रो एउटै मात्र उद्देश्य छ, देश बनाउने एउटै मात्र उद्देश्य छ उहाँको, अरू केही उद्देश्य छैन। उहाँलाई थाहा छ कसरी बनाउनु पर्छ भन्ने होइन। अरूसँग ठुला ठुला एजेन्डा होला, देश बेच्ने एजेन्डाहरू छन्। ऊ पहिला पहिलाका काङ्ग्रेसीहरूले खोला नाला बेचे के के भन्छ नि होइन, के भयो त, औद्योगिक क्षेत्र बेचे बिगार्यो। सो त्यसैले तपाईँहरूले चाहिँ मलाई प्लिज तपाईँहरूले कृपया एउटा मात्र सोच्नुहोस् के, न उहाँले जेनजीलाई मर्न उक्साए, न उहाँ सिंहदरबार जलाउनेमा पर्छ, न उहाँ भ्रष्टाचारीमा पर्छ। यति मात्र होइन र भने उहाँले त यति मात्र भनेछ कि तपाईँलाई नेपाली जनताहरू होस गर्नुहोस् है भनेर पटक पटक खबरदारी गरिरहेको छ। र यो पनि कुरा साँचो हो कि धेरै साँचो बोल्ने र खबरदारी गर्ने मान्छेहरूलाई चाहिँ मान्छेहरूले मन नपराउने रहेछ कि। मसँग पनि त्यही हो कि हामी भिजन छ, हामीसँग मिसन छ, हामी सत्य देख्छौँ कि, तर हामी तितो बोल्छौँ र मान्छेले के भन्छ, छुच्चा नबन न तिमी, मलाई पनि भन्छ है चुनाव बेला छुच्चा नबन, गलत भए पनि चुप लाएर बस। अह हुँदैन होइन, गलतलाई गलत भन्नुपर्छ। यो ल्याकत, यो तागत हामी श्रम संस्कृति पार्टीसँग मात्र छ होला, अरूसँग त अरू त सबै चुपचाप छ होइन, जसले जे बजा।
दर्शकवृन्द नमस्कार। हामीसँग श्रम संस्कृति पार्टीको तर्फबाट मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार विद्या श्रेष्ठजी हाम्रो साथमा हुनुहुन्छ। विद्याजी, यहाँलाई हार्दिक स्वागत छ।
जय जलपा, जय श्रमदान, जय माटो।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक
तपाईँलाई फोटोमा चाहिँ देखिरहेको होइन, आज प्रत्यक्ष भेट्न पाएँ, खुसी लाग्यो।
हजुर, Thank you so much.
अब थोरै व्यक्तिगत कुरा होइन, थोरै तपाईँको पार्टीगत कुरा अनि हामी चुनावी प्रचार प्रसारको कुराहरू सबै जोडेर लान्छौँ होइन।
हजुर हजुर,
सर्वप्रथम त घर दैलो अभियानमा तपाईँ जुट्नु भएको छ होइन, जनताको घर दैलोमा पुग्नु भएको छ, कस्तो फिडब्याक चाहिँ कस्तो पाइराख्नु भएको छ, इनिसियल फिडब्याक?
स्योर। इनिसियल फिडब्याक चाहिँ एकदम मिक्सचर छ। गाउँ गाउँमा चाहिँ धेरै हामी तामाङ बस्तीहरू 48.6% तामाङहरू छन्। हामी राई गाउँ तामाङ गाउँ बस्ती छिरिरहँदाखेरि चाहिँ धेरैको चाहिँ नयाँको चाहिँ खोजी गरिरहेको देखेँ। उहाँले भन्नुहुन्छ नयाँ चाहिँ ले चाहिँ देश चलाउनु पर्छ, पुरानाको चाहिँ विश्वास लागेन भनेर। अनि मैले पनि आफूलाई चाहिँ कुरा राख्दा हेर्नुहोस् है, म जतिको पढेको यहाँ छैन होला, म त बिल्कुल नयाँ छु, फ्रेस छु भनेपछि उहाँहरू हाँस्नुहुन्छ कि। सो धेरैले चाहिँ एउटा महिला यत्तिको काठमाडौँबाट आएर होइन, अरू सबै गाउँ गाउँबाट काठमाडौँ झर्छन्, म चाहिँ काठमाडौँबाट चाहिँ गाउँ आएको भनेपछि उहाँलाई अचम्म लाग्यो कि। अनि त्यो भएकोले चाहिँ उहाँले मलाई एउटा राम्रो माया पनि गर्नुभएको छ होइन, काठमाडौँबाट आएको भनेर होला सायद, दुःख नदेखेको, गाउँमा धेरै गाह्रो होला है भनेर पनि सोध्नुहुन्छ र धेरैले मलाई माया गर्नुभएको छ। र अर्को मिक्सचर भनेको जस्तै हाम्रो 60+ हाम्रा दाई र आदरणीय बुवा ज्येष्ठ नागरिकहरूको चाहिँ मिक्सचर के छ भने धेरै पार्टीले धोका दिए, अब चाहिँ विश्वास गरिँदैनौँ, भोटै हाल्दैनौँ भनेको यस्तो पनि मिक्सचर अफ छ। तर गाउँ गाउँमा चाहिँ सबैले चाहिँ माटो र विशेष गरेर हर्क साम्पाङजीलाई चाहिँ एकदम सम्मान गरेको र म महिलै भएको कारणले चाहिँ उहाँले धेरै माया गरेर चाहिँ आशीर्वाद दिएको चाहिँ अवस्था छ।
चुनावी क्याम्पेन इन्जोय गरिरहनु भएको छ त्यसो भए?
मलाई चाहिँ लिटरली त्यो चुनावको प्रेसरै छैन कि, एक त म जित्छु भनेर मलाई एकदम कन्फिडेन्स छ। किन पनि कन्फिडेन्स छ भने अहिले सबैले नयाँ भनिरहेछ भने अहिले तपाईँले उम्मेदवारको लिस्ट हेर्नुभयो भने उहाँहरू पुरानाहरू धेरै हुनुहुन्छ जो पहिलो, दोस्रो, तेस्रो भएका छन्। 27,000 चान्चुन मतले राप्रपा पहिलो भएको थियो भने 25,000 चान्चुनले हाम्रो काङ्ग्रेस दोस्रो भएको थियो र तेस्रो चाहिँ एमालेको पनि 25,000 समथिङ भएको छ भने मलाई चाहिँ एउटा राम्रो पोजिटिभ भाइब चाहिँ के पनि छ भने मकवानपुरमा चुनाव जितिरहँदाखेरि, म लड्ने भन्दिनँ, जितिरहँदाखेरि त्यहाँकोले चाहिँ साँच्चीकै जनताहरूले चाहिँ परिवर्तन खोजेको छ कि र त्यो परिवर्तनको चाहिँ केही आशा ममा देख्नु भएको छ। त्यो कारण के हो भने जस्तै मेरो मकवानपुरमा विशेष गरेर हेटौँडामा मेरो कोही आफन्तहरू छैन ब्लड रिलेसनमा, तैपनि त्यहाँको घर भत्काइरहँदाखेरि संविधानको चाहिँ माथि र सर्वोच्च अदालतमाथि प्रतिगमन भयो भनेर मैले त्यहाँ उभिन जाँदाखेरि धेरै मान्छेले हेरिरहेको छन् कि, अनि उहाँले भन्छ यति निस्वार्थ सेवा गर्ने मान्छे, अर्काको लागि गर्ने मान्छे, सेवा गर्ने मान्छे चाहिँ यो चाहिँ ठिकै रहेछ भनेर चाहिँ त्यस्तो पोजिटिभ चाहिँ भाइब र मायाहरू चाहिँ गर्नुभएको छ।
म तपाईँको फेसबुक फलोवर पनि हो होइन? त्यो जुन इन्सिडेन्टको बारेमा तपाईँले कुरा गर्नुभयो त्यति बेला तपाईँ कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन?
हजुर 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 ट्रु।
कुलमान घिसिङको पनि एक किसिमको आफ्नो क्रेज छ, एक किसिमको आफ्नो छवि छ। त्यो अर्ली मर्निङमा जुन इन्सिडेन्ट भयो त्यस पछाडि तपाईँले तत्कालै स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटस मैले हेरेको पनि थिएँ।
हजुर हजुर हजुर
त्यस पछाडि तपाईँ विरोध गर्नको लागि हेटौँडा नै पनि पुग्नु भयो होइन?
हजुर।
त्यो इन्सिडेन्टमा चाहिँ तपाईँ कसरी जोडिनु भयो अनि त्यसलाई कसरी तपाईँले एक्नोलेज गर्नुभएको थियो?
एक्ज्याक्टली कस्तो भएको थियो भने यो सडकको पीडाले चाहिँ मलाई पोल्छ, किनभने काठमाडौँ उपत्यकामा चाहिँ यो सडक विस्तारले चाहिँ धेरै नेवार समुदायका मान्छेहरू विस्थापित गरेका छन् र कतिपय ज्येष्ठ नागरिकहरू मसँग आन्दोलनमा गरिरहँदाखेरि उहाँ 7-8 जना बितेका पनि छन्। त्यसैले यसलाई चाहिँ मलाई अलिकति पीडा हुन्छ, यो कुरा गरिरहँदाखेरि मलाई कस्तो गाह्रो फिल हुन्छ है। बुवा बितेको 7 दिन भएको थियो। हाम्रो नेवारको कल्चर अनुसार चाहिँ न्हेनमा राख्नुपर्छ बिहा गरेको छोरीले। अनि हेटौडाका पीडितहरू म कहाँ आइपुगेँ र अनुरोध गर्न थालेपछि मैले बुवाको त्यो कर्म नैलाई पछि थाती राखेर म कुलमानजीकोमा पुगेँ र कुलमानजीलाई मैले राम्ररी स्पष्ट भनेको थिएँ, तपाईँ विरुद्ध षड्यन्त्र हुँदैछ भनेर मैले त्यही बेला क्लियरली भनेको थिएँ। तर उहाँले चाहिँ अब यस्तो नेपालमा कस्तो पनि छ भने महिलाले गरेका कुराहरू र लिडरसिपलाई चाहिँ मान्दैनन् कि हाम्रो समाजले। दुःखको कुरा यही छ, त्यसैले हाम्रो देश चाहिँ यो अवस्थामा छ कि।
That means तपाईँले त्यो डोजर हान्नुभन्दा अगाडि नै कुलमानजीलाई भेटेर यो कुरा राख्नु भएको थियो डिटेलमा?
हजुर हजुर, मैले डिटेलमा दुई पटक राम्ररी राखेको थिएँ र हाम्रो CCM बैठकमा पनि मजाले कुरा राखेको थिएँ र मैले भनेको थिएँ तपाईँले मानव अधिकारको पनि हनन हुँदैछ होइन, त्यसैले चाहिँ तपाईँले एकदम विचार गर्नुपर्छ यसमा, तपाईँ विरुद्ध धेरै ठुलो षड्यन्त्र हुँदैछ भनेर मैले भनेको, खबरदारी पनि गरेको थिएँ, निरन्तर गरिरहेको थिएँ र CCMका प्रत्येक सदस्य र हाम्रो पद र तख्तामा रहेका पार्टीका सबैलाई मैले उज्यालो नेपाल पार्टीकालाई जानकारी गरेको थिएँ कि। तर उहाँहरूले चाहिँ नर्मल्ली लिनुभयो, किनभने यस्तो सानो हुन्छ नि, हामीलाई महिलाहरूलाई हेप्ने चलन छ कि यस्तो सानो फिस्ते महिलाले भनेको के हुँदो रहेछ होइन, त्यस्तो कुरा भयो। र नभन्दै अहिले मेरो भोइस सुनिएन, अझ मेरोभन्दा पनि जनताको कुरा सुनिएन कि, यसलाई लत्यायो, लत्याएर आज दुःख लाग्छ मलाई होइन, एउटा पोटेन्सियल भएको मान्छे पनि अहिले कहाँ पुग्यो त उहाँको स्थिति होइन।
भनेपछि तपाईँको भोइस सुनिएन त्यहाँ?
यो षड्यन्त्र उहाँमाथि भएको हो र मैले खबरदारी गरिरहँदाखेरि चाहिँ कुरा सुनवाई भएन र दुःखद कुरा उहाँको सानो गलत निर्णयले गरेर आज कतिपय हेटौडावासी, तपाईँ हेर्नुहोस् हेटौडा अहिले प्यालेस्टाइन जस्तो बनेको छ, खण्डहर भएको छ।
देखेँ मैले त्यो डोजर हानिसके पछाडिको पिक्चर पनि तपाईँले पोस्ट गर्नुभएको थियो होइन?
हजुर हजुर, तपाईँको 5:45 एकजना भाइ, अब मैले भाइ भनेको छु, मेरो कोही आफन्त पनि होइन, प्रवीण रजक भाइले चाहिँ विद्या दिदी बचाओ मेरो हेटौडा सक्यो भनेर उहाँले भिडियो पठाउनु भयो। त्यसपछि मैले इमिडिएटली यो मानव अधिकार
मध्यरातमा चाहिँ के कानुनको आधारमा हाने रहेछ सर, म्याम सरी, किनभने हाम्रो वर्किङ आवर्स त, हाम्रो अफिस आवर्स त 10 to 5 हो, अनि मध्यरातमा डोजर होइन, तपाईँको जहाँ पनि मध्यरातमा डोजर, यो त राज्य आतङ्क होइन र?
यो त एकदम राज्य आतङ्क हो होइन। यो किन पनि भयो भने त्यहाँ थुप्रो पैसाको चलखेल हुँदो रहेछ। सायद एडिबीले चाहिँ साइट क्लियर गर पैसा इन्भेस्ट गर्छु भनेर चाहिँ सायद मेसेज पठाएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यसपछि साइट क्लियर गर्नतिर लाग्यो, तर के भयो भने दुर्भाग्य बिचमा म गएर बचाउन पुगेँ होइन, त्यसैले साइट क्लियर भएन। नपत्या त्यसको भोलिपल्टै
तपाईँ इन्सिडेन्ट हुँदा हुँदै पुग्नुभयो?
इन्सिडेन्ट भएको ठ्याक्क भोलिपल्टै पुगेँ र डोजर चलिरहेको थियो र म रोक्न चाहिँ सफल भएँ। र अरू कुरा भने के हो भने तपाईँको यो डोजर चलेको ठ्याक्क भोलिपल्ट एडिबीले के वक्तव्य निकालेको छ भने प्रेस रिलिज निकालेको छ, यो हेटौडामा चाहिँ बजार भट्काउनेमा चाहिँ हाम्रो कुनै पनि इन्भेस्टमेन्ट छैन भनेर चोरको खुट्टा काट भनेर निकालेको छ। भनेपछि तपाईँ सोच्नुहोस् न, एडिबी र कोसँग के डिल भएको होला र यो ठुलो षड्यन्त्र भएको छ होइन। त्यसैले यस्ता षड्यन्त्रकारीहरूले चाहिँ फेरि पनि देश चलाउँछु भनेर आउँदाखेरि चाहिँ कृपया सबै जनताहरूले चाहिँ नपत्याइदिनु होला। किनभने हामीले बारम्बार 3 करोड जनताको चाहिँ निजी सम्पत्तिको हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर हाम्रो लडाइँ पनि हो। नत्र तपाईँ हेर्नुहोस् न, विदेश जानुहुन्छ र तपाईँले मेरो लाल पूर्जा भन्ने त कुनै अर्थै रहँदैन। लाल पूर्जा भएको तिरेको घरलाई भत्काइन्छ र सम्मानित सर्वोच्च अदालतको धरी सुनवाई हुँदैन भने हामीले यस्तो र विगतका र अरूमा खासै केही फरक चाहिँ देखिएन।
अब यहाँ भाष्य के निर्माण गरिन्छ भने सडक किनारमा भएका घरहरू नभत्काएर के गर्ने त भन्ने भाष्य पनि निर्माण गरिन्छ।
हजुर,
फेरि के हुन्छ भने पपुलिजमको आडमा उदाएका नेताहरूले चाहिँ जे गर्दा पनि त्यसलाई जस्टिफाई गर्नको लागि उनका झोलेहरू पछाडि लाग्दो रहेछन् होइन।
ओ ट्रु ट्रु।
जस्तो यहाँले एडिबीको कुरा एकदम इम्पोर्टेन्टली उठाउनु भयो, मलाई जहाँसम्म थाहा छ त्यही एडिबीको लोन स्याङ्सन गराउनको लागि बागमती किनारको सुकुम्बासी बस्ती हटाउन खोजिएको थियो।
हजुर हजुर हजुर
यद्यपि त्यो सफल भएन, अहिले अलिकति सारिएको छ। पछि गएर बालेन शाहले झापामा अर्कै खालको त्यसको जस्टिफिकेसन दिनुभयो, तर ट्रुली म आफू चाहिँ त्यसबाट सेटिस्फाई छैन, जनतालाई मैले अवेर गराइरहेको छु।
हजुर हजुर हजुर।
हेटौँडाको हकमा कुरा गर्दा चाहिँ त्यो जमिनको हकमा लाल पूर्जा भएको जमिन हो कि त्यो एक्चुअल त्यसको विवादको जड चाहिँ के हो?
एक्ज्याक्टली चाहिँ अब एउटा चाहिँ कस्तो अचम्मको कुरा हुन्छ नि हाम्रो नेपाल जस्तो देशमा होइन, हामीले पटक पटक आन्दोलन गरेर शहीद होइन, कसैले 17,000 मारे, कसैले के गरे, परिवर्तन आइरहँदाखेरि हामीले संविधान फेर्यौँ, तर पहिला पहिला भएको चाहिँ निर्णयहरू फेलेनौँ कि। त्यसको मतलब के हो त? पहिलाको राज्य व्यवस्था राजतन्त्र ठिक हो भनेको हो त उहाँले होइन? 21 सालमा निकालेको भन्छ, त्यसपछि 34 सालमा भन्छ भने त्यो पुरानै राज्य व्यवस्था ठिक भनेर प्रमाणित गर्न खोजेको त होइन जस्तो लाग्छ। र अर्को कुरा मैले भनिरहँदाखेरि चाहिँ कतिपय मान्छे भन्नाले कतिपय भनेको 7-8 जनाले चाहिँ मुआब्जा लिएको थियो भनेर चाहिँ सुनिन्छ होइन। जसले जसले मुआब्जा लिनुभएको छ एकदम थोरै कि 531 चाहिँ सरकारको डाटा अनुसार 6-7 जना लिएका उहाँले छोड्नु पनि भएको छ जसले लिएका, र त्यो पनि खालि कुनै प्रमाण पनि देखिएको छैन कि, प्रमाण पनि मुआब्जा कसैले लिएको भन्ने प्रमाण पनि छैन र मुआब्जा चाहिँ धेरै पहिला लिन आऊ भनेर भनेको रहेछ र कतिपयले चाहिँ मुआब्जा चाहिँ लिन नगएको भन्ने पनि कुरा छ।
ए मुआब्जा
तर अब कस्तो भने मैले जेनरली यो कुरा चाहिँ के भनेको छु भने कहाँनिर कनेक्ट गर्नु खोजेको भने संविधान फेऱ्यौँ किनभने त्यो जनप्रिय जनताको भावनासँग मेल खाएन होइन र परिवर्तनले जनताको अवस्था परिवर्तन गर्नलाई नयाँ नयाँ संविधान ल्यायौँ भने के पहिलाको मापदण्डहरू होइन जसले कि जनताको सम्पत्ति लुट्ने, पहिला त प्रजातन्त्र तपाईँको पञ्चायतकालमा के हुन्थ्यो होइन, जीवधन सरकार हुन्थ्यो नि होइन र त्यो बेला लेखिएका कोरिएका मापदण्डले अहिलेका जनताहरूलाई छुन्छ त? छुँदैन होला नि, त्यो त परिवर्तन हुनुपर्छ होला नि देश परिस्थिति र अवस्था अनुसार। र अर्को कुरा चाहिँ अब संविधान अब पहिलाको मान्ने कि अहिलेको मान्ने भन्ने पनि एउटा ठुलो सवाल छ यसमा है।
होइन, यसमा फेरि कस्तो छ भने म्याम,
हजुर
संविधान हामी 2072 को प्रयोग गरिरहेछौँ, तर ऐन र कानुन चाहिँ त्यही 2028 को, यहाँले भने जस्तै 2022 को होइन, 2019 को, 15 को।
हजुर हजुर, म यही भनिरहेको छु कि त्यो जस्टिफाई भयो त होइन? तपाईँले चाहिँ छ नि अहिले आइसियुको बिरामीलाई हजुर
अब हामीले सांसद चुनेर पठाउने कानुन बनाउनको लागि हो, तर सांसदहरू सरकार बनाउनतर्फ मात्रै अग्रसर हुन्छन्, कानुन बनाउन अग्रसर हुँदैनन्।
हजुर हजुर। र यो कुरा पनि अहिलेको चुनावमा भनेको तपाईँले चाहिँ सबैले चाहिँ धेरैले तपाईँलाई चाहिँ चक्लेट र सपनाहरू देखाउँछन् कि के भन्छ भने फलानु पुल बनाइदिन्छु, स्कुल बनाइदिन्छु, यो होइन। अहिले भनेको कानुन लेख्न जान लागेको हो कि कानुन लेख्ने मान्छेले यस्तो गर्छु उस्तो गर्छु भन्न मिल्दैन, तर तपाईँले के मात्र भन्न मिल्छ भने मैले त्यो कानुन चाहिँ यस्तो कानुन लेख्छु कि जुन कि जनसहभागितामूलक जनप्रेमी विकास होस्, म त्यस्तो कानुन लेख्नु भन्न चाहिँ मिल्छ प्रतिबद्धता दिन। त्यो बाहेक चाहिँ खासै अरू प्रतिबद्धता दिन पनि मिल्दैन, यो पनि गलत हो होइन। तर म चाहिँ मेरो प्रतिबद्धतामा मेरो के मात्र छ भने पार्टी बाहेक सरकार बाहेक होइन, म आफै विद्या श्रेष्ठले मैले मेरो एक्सपर्टिजको आधारमा मैले के गर्न सक्छु भनेर चाहिँ मैले आफू प्रतिबद्धता दिन चाहिँ सक्छु। र त्यो भनेको जिते पनि गर्ने हो, मतलब नजिते पनि गर्ने हो, सधैँ गरिरहेको काम हो, हामीलाई खासै केही फरक पर्दैन। तर त्यस्ता कथित व्यक्तिहरू छन् जो कि राजनीति नै गर्नुपर्छ। नभए तपाईँ एउटा इक्जाम्पल सुन्नुहोस् है, सबभन्दा राम्रो भनेको अहिले नागरिक सरकार हो नि। मेरो पनि मन्त्री परिषदमा नाम गएको थियो होइन, म त खुसी खुसी त्यो स्वीकार्थे, तर अलिक चलखेल भयो। मैले भन्न खोजेको के जोड्न खोजेको भने कतिपय नागरिक जेनजी सरकारपछिमा जेनजीको रगतमा लतपतिएको म्यान्डेट बोकेको सरकारमा बसेकाहरू पनि चुनाव लड्नको लागि त उहाँले पद छोड्नु भयो नि, त्यो भनेको त धोका दिनुभयो, त्यो एकदम गलत हो होइन। के उहाँले तपाईँले विश्वास गर्नुहुन्छ जसले 5-6 महिना गर्ने मान्छेलाई 1 महिना पनि पुग्छ कि? जस्तै म ठाउँमा पुग्दाखेरि मैले 1 वर्ष 1 महिना पनि म मजाले गर्न सक्छु, त्यो मसँग एकदम दृढता छ र त्यो क्यापासिटी छ। तर नगर्ने मान्छेलाई तपाईँले 5 वर्ष दिनुहोस्, 10 वर्ष दिनुहोस्, ऊ 35 वर्षमा 30 जना प्रधानमन्त्री फेरेको होइन त। गर्ने मान्छे इच्छा शक्ति बलियो भयो भने 1 वर्ष र एक कार्यकाल पनि बढी हुन्छ कि, 1 वर्षै बढी छ काम गर्न। तर नेताहरूले किन गर्दैन र गर्न सक्दैन भन्दाखेरि उनीहरूसँग त्यो पढाइ हुँदैन कि। अनि धेरैले भन्छ त्यहाँ गएपछि चाहिँ चङ्गुलमा फस्छ, षड्यन्त्रमा फस्छ, त्यस्तो पनि होइन कि। तपाईँ सही र तपाईँसँग गर्ने त्यो क्षमता भए चाहिँ कसैले रोक्दैन होइन। म कुनै पनि निकायमा छैन भने म यति काम गर्न सक्छु भने म ठाउँमा पुग्दाखेरि त धेरै काम गर्न सक्छौँ कि। म सधैँ हात देखाउँछु, हामी इमान्दार छौँ, बस नैतिकवान छौँ कि, त्यसैले हामी गर्न सक्छौँ। तर अरूहरूले गर्दैन किनभने उहाँहरूको आफ्नै निजी स्वार्थ हुन्छ। तपाईँले भन्नुभयो नि गाउँघरमा के कुरा भयो भन्दाखेरि मलाई धेरै आदरणीय आमा बुवाहरूले चाहिँ के भन्यो भने ए घुस खान्छ, यहाँ गाउँबाट चाहिँ बाहिर काठमाडौँ पठाउँछौँ अनि घर बनाउँछ, गाडी चढ्छ, हामीलाई फर्केर पनि हेरेर आउँदैन, बस 5 वर्षको एकचोटि आउँछ भने कि। अनि मैले उहाँलाई चाहिँ हाँसेर भने मेरो त अलरेडी काठमाडौँमा 2टा 3टा घर छ, गाडी छ, म अब गाउँ बनाउन आएको हो। तपाईँले एउटा अचम्म, म यहाँबाट यहाँ इन्टरभ्यूको लागि आइरहँदाखेरि एउटा फेरि देखेँ सहरी विकास मन्त्रालय भनेर। देश गाउँ नै गाउँले भनेको देश होइन र भने हुनुपर्ने गाउँ विकास मन्त्रालय हुनुपर्ने, तर यहाँ के छ त भन्दा सहरी विकास मन्त्रालय हुन्छ कि। यो गलत भइरहेछ, this is really wrong, we need to correct it. हामीले यो करेक्ट गर्न चाहिँ लेख्न जानुपर्छ कानुन।
अर्को नि छ नि गरिबी निवारण मन्त्रालय भन्ने छ।
हजुर, गरिबी पहिला तपाईँले गाउँमा होइन विकास लानु सक्यो भने गरिबी त यत्तिकै निर्वारण हुन्छ नि होइन र। सो अब तर के गरिरहेको छ भने गरिब मान्छेहरूलाई चाहिँ निवारण गरिरहेको छ कि सबै मान्छेले।
अहिलेको टपिकमा नि म्याम होइन, अब त्यो अदालतले पछि स्टे अर्डर दियो होइन हेटौडाको जुन घर भत्काएको केसमा।
हजुर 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 हजुर
अब व्यक्तिलाई नेपालको संविधानले तपाईँको सम्पत्तिको अधिकार पनि दिएको छ होइन, सम्पत्ति राख्न पाउने अधिकार दिएको छ।
हजुर
त्यो सम्पत्ति मुआब्जा नदिकन राज्यले जफत गर्न त पाउँदैन होइन।
हजुर।
जुन हिसाबले मध्यरातमा बल मिच्याइ गरेर राज्य आतङ्क गरियो, अब अदालतले स्टे अर्डर दिएको छ। अब भत्काइएका घरहरू बनाइदिने जिम्मेवारी कसको रहेछ?
अब जुन तपाईँले स्टे अर्डर आइसकेपछि भत्काइएको हो शुक्रबार 2
तर त्यहाँ प्रशासनले त झेल्ला खेल्यो नि त। प्रशासनले के भन्यो भने स्टे अर्डर हामीले पाए पछाडि चाहिँ रोक्यौँ भनेको छ।
प्रशासन अब
प्रशासनले त्यहाँनिर अलिकति उ गरेको छ नि होइन।
चलखेल गरेको कसरी भने सुन्नुहोस् है, किनभने मैले भने नि एडिबीलाई के चाहियो, साइट क्लियर चाहियो हो होइन। शुक्रबार तपाईँको 2
होइन, जिम्मा लगाइदिए हुँदैन भने बरु एडिबीले चलाए हुँदैन यो देश, किन तपाईँ हामीले चलाउनु पऱ्यो सर म्याम सरी होइन।
अब दुःखद यही कुरा छ कि होइन।
एडिबीलाई बरु वर्ल्ड ब्याङ्कलाई जिम्मा लगाइदिए हुन्छ। डिजिटाइज गर्नु पनि आज 7 अर्ब ऋण स्वीकृत, अनि त्यो सुकुम्बासी बस्ती हटाएर पनि एडिबीको लोन चाहिने, ग्रामीण सडक बनाउनु पनि एडिबीको लोन चाहिने, अनि तपाईँले भने जस्तै एसियन हाइवे तपाईँको इम्प्रुभमेन्ट गर्नुको लागि पनि एडिबीको लोन चाहिने।
हाम्रो हर्क साम्पाङ टिमको, हाम्रो श्रम संस्कृति पार्टीको एजेन्डा यही हो, देशलाई यिनीहरूले विदेशीको हातमा दिन लागे, विदेशीद्वारा हाम्रो नेताहरू परिचालित भए र देश बेच्न लाग्यो भनेर नै श्रम संस्कृति पार्टी आजको दिनमा आएको हो। यी सबै कुराहरू रोक्न है। अब विकास भनेर भन्छ कि बाटाहरू बन्दैमा विकास हुने भए सुन्नुहोस् है, फ्याक्ट्स एन्ड फिगर 19 खरब अहिलेको तपाईँको हाम्रो फिजिकल इयरको 82-83 को बजेट छ हो, पुरा नेपालको बजेट होइन। त्यो बजेटको आधा जस्तै 9 खरब समथिङ होइन, यो एक वर्षको वीरगन्जबाट सामान आयात हुन्छ भनेपछि बाटा कसको लागि त छिमेकीको सामान नेपालमा ल्याउनलाई। अब फेरि नेपाली जनताले हाम्रो अचम्मको कुरा गर्नुहुन्छ कि अनि देशमा केही उत्पादनै हुँदैन त ल्याउनु पर्दैन। यसैको लागि श्रम संस्कृति पार्टी हो, यसैको लागि श्रम गरेर स्वरोजगार सृजना गर्नुको लागि श्रम संस्कृति पार्टी र एडिबी, डब्लुबी, आइएमएफ होइन, इबी यिनीहरू जस्ताले देश नचलाओस् र हामी नेपाली सार्वभौम सम्पन्न जनताले देश चलाउनु पर्छ भनेर नै श्रम संस्कृति पार्टीको जन्म भएको हो। विद्याश्रेष्ठ हर्क साम्पाङको आगमन भएको हो।
सो काहीँ न काहीँ एडिबीको म्यानिपुलेसन छ त्यो डोजर हान्नेमा, तपाईँ यो मान्नुहुन्छ?
म मान्छु छ।
उनीहरूले हाम्रा नेताहरूलाई
किनभने नभइदिएको भए भोलि पर्सिपल्ट नै उसले किन प्रेस रिलिज गरेर लेख्नु पर्थ्यो कि यसमा हाम्रो हातै छैन भनेर, जबकि हामीले ब्याक अफ एडिबी भनेर नारा लगाइसकेपछि उहाँले प्रेस रिलिज गरेको हो। हाम्रो नेपालीमा भन्छ नि चोरको खुट्टा काट, otherwise why should they have release, होइन र?
यत्रो लोन आइसक्यो एडिबीको, तपाईँलाई थाहा छ है, बागमती एकीकृत बागमती सभ्यता विकास परियोजनाको नाममा झन्डै 26 अर्ब बेसी, मलाई एक्चुअल फिगर थाहा छैन, अहिले सर्च गर्नुपर्छ।
हजुर हजुर हो हो
त्यो पैसा खोलामा गएको छ कि, खोलामा तपाईँको त्यही इँट टायल लगाउने अनि अलिकति त्यो करिडोर जस्तो बनाउने, त्यत्तिकैमा पेमेन्टहरू बनाउने, त्यत्तिकैमै सकिएको छ।
हजुर।
तर त्यो खोलामा ढल बग्न अहिले पनि तपाईँको कम भएको छैन, पानीभन्दा बेसी त्यहाँ अहिले पनि ढलै बग्छ होइन। अनि त्यही पैसै बरु त्यहाँ बगायो भने अझ त्योभन्दा सुन्दर देखिन्थ्यो होला। त्यति पैसा चाहिँ हामीले लोन लिइसकेका छौँ। तर पनि यो हिसाबले चाहिँ हामीलाई प्रेसर दिनु भनेको यो हामी माथिको ठाडो हस्तक्षेप हो भन्नुहुन्छ तपाईँ?
लामो सास फेरि डेफिनेटली हाम्रो ठाडो हस्तक्षेप हो र यी गलत नेताहरूका कारणले होइन आज देश लोनै लोन ऋणै ऋणमा डुबिसकेको छ होइन। र किन पनि मैले भनिरहेको छु भने अहिले संसारमा चाहिँ डेप्ट क्यान्सलेसन मुभमेन्ट भनेर चलाइसकेको छ। गरिब देशले चाहिँ ऋण नलिने, आफूले कहिलेकाहीँ भन्छ नि घाँटी हेरेर हाड निल्नु भन्छ कि, यो गर्नु जरुरी छ होइन। हामीले स्वरोजगार र आफ्नै देशको माटो मिल्ने सङ्गत विकास गर्नु जरुरी भइसकेको छ। र मलाई सधैँ म बाटो हिँडिरहन्छु कि म त जन्म 20 वडामा 21 वडा चाहिँ मेरो बिहा भएको होइन। म त्यो एरिया हिँडिरहँदाखेरि नि मलाई कस्तो कस्तो दुःख लाग्छ, किन थाहा छ? अहिले पनि इँटा छाप्छ होइन, ढुङ्गा छाप्छ, फेरि निकाल्छ, 6-6 महिनामा बाटो भत्काउँछ, फेरि बनाउँछ सबैतिर के। र गाउँ गाउँमा जानुपर्ने बजेट यहाँ सहरमा त्यही बाटाहरू खन्ने, पिच गर्ने होइन, फेरि खन्ने, ढुङ्गा छाप्ने, यसरी चाहिँ पैसाहरू खनाइरहेको छ कि मलाई कस्तो दुःख लाग्छ कि होइन। त हुन त मेरो ठाउँ हो भए पनि मलाई साह्रै दुःख लाग्छ कि।
यो एउटा पनि मेजर समस्या देखेँ कि म्याम, यहीँ नजिक यो धोबी खोला करिडोरमा अस्ति डोजर आइरहेको थियो, अनि यो सबै पिच भइसकेको थियो बाटो एकपटक होइन, भर्खरै मात्रै नयाँ पिच गरेको थियो, डोजरले अस्ति भर्खर भत्कायो।
हजुर।
अनि किन भत्काएको रहेछ भनेर हेर्न गएको, यो अन्डरग्राउन्ड बिजुलीको छ नि, एकपटक पाइप बिछ्याउनको लागि त्यसले भत्कायो, फेरि तपाईँको महानगरपालिकाले हो कि अब यो उपत्यका विकास प्राधिकरणले बनायो, त्यस पछाडि फेरि बिजुलीले चाहिँ तपाईँको त्यो तार राख्नको लागि चाहिँ फेरि डोजर लगायो क्या।
हो
यो समन्वयमा एकदमै समस्या छ क्या। अनि अर्को एउटा भिडियो तपाईँको भाइरल भिडियो हेरिरहेको थिएँ सामाजिक सञ्जालमा, एउटा रुखको ठुटो चाहिँ तपाईँको ठ्याक्कै त्यो के रोडको छेउमा छ, त्यो रुखको ठुटो चाहिँ निकाल्नको लागि वन मन्त्रालयले स्वीकृति नदिएको अरे कि, वनले चाहिँ स्वीकृति नदिएको अरे कि।
हजुर।
अब यो हाम्रा मन्त्रालयहरूबिच अनि हाम्रा यो बिजुलीको अथवा भनौँ विद्युत प्राधिकरण, सडक विभाग होइन, महानगर के के बिच समन्वयहरू नमिल्या छ, यसको लागि चाहिँ तपाईँको योजना के छ?
अब यसको लागि सबभन्दा दुःखद कुरा के हो भने तपाईँको नेपाल गभर्मेन्टले काम गर्ने भनेको नेसनल एक्सन प्लान थ्रु काम गर्छ है। अहिले चाहिँ यो 16 नेसनल एक्सन प्लान लागू भइरहेको छ प्रत्येक, हजुर उनीहरूको सबै हुन्छ कि।
ए एक्सन प्लान नै छ।
अनि यसो गरिरहँदाखेरि चाहिँ त्यो कसैले कसैसँग समन्वय नै गर्दैन कि, र त्यो एक्सन प्लान बनाउने भनेको ब्युरोक्राट्स मिलेर बनाउँछ कि। र यसमा त्यो सम्बन्धित निकाय भन्छ नि, सायद सभासदहरूलाई पनि सांसदहरूलाई पनि थाहा नै हुँदैन, किनभने त्यो इन्टेलेक्चुअलको चाहिँ कमी चाहिँ छ है, र सायद बुझ्न पनि नचाहेको कि जस्तो लाग्छ होइन। हामीले यो national action plan I think Prachanda प्रधानमन्त्री हुँदाखेरि चाहिँ बनेको थियो होइन। अनि त्यो नेसनल एक्सन प्लानहरू हेरे कति कमी कमजोरीहरू छन् कि, महत्त्वाकांक्षी योजनाहरू ल्याइरहेको छ कि हुन्छ नि, घाँटी छिरेर हात निल्नुपर्छ अब देशले, ऋणै ऋणमा चाहिँ लिएर त्यो बाटोमा पानी खनाउने, बालुवामा पानी खनाउने काम बन्द गर्नुपर्छ। यसले गरेर भ्रष्टाचार मौलाएको छ। अनि अचम्मको कुरा सबै अब जति पनि अब प्रतिनिधि सभाका,
अनि अहिले त कसले समाचार पनि लेख्न थालेछ होइन, तपाईँलाई थाहा छ यो ऋण ल्याउँदा पनि कमिसन आउँदो रहेछ नि।
हजुर हो ट्रु
जस्तो जसले त्यो ऋणको लागि लबी गर्छ, त्यो लबी गर्ने मान्छेले पनि कमिसन सर्टेन पर्सेन्ट लिन्छन् भन्ने सुने। अब यसको यथार्थ चाहिँ मलाई थाहा छैन, रिसेन्ट न्युज चाहिँ मैले केही देखिरहेको छु।
होइन, यो चाहिँ ट्रु हो होइन, ऋण लिँदाखेरि हजुर। अनि अर्को कुरा भनेको अब ऋण हामी भन्छ नि, तर हामी देशको जनता पनि अचम्म हुन्छ कि ए मेरो टाउकोमा चाहिँ उठ्ने बित्तिकै 90,000को ऋण परिसक्यो भने मक्ख पर्छ कि। Why don't we raise our voice against debt होइन, यो डेप्ट क्यान्सलेसनको लागि हामीले चाहिँ आवाज उठाउनु जरुरी छ। र अचम्मको कुरा छ नि, यो किन कसरी हुन्छ भन्दाखेरि तपाईँको बजेटको अलोकेसन हेर्नुहोस् है, बजेटको खाका हेर्नुहोस् होइन, बजेटको अहिले पनि तपाईँ 61% भन्दा बढी करेन्ट एक्सपेन्डिचर, त्यो भनेको दिन प्रतिदिन खर्च हुने फ्युलमा, तलबमा, यस्तोमा बढी छ कि हुनुपर्ने के क्यापिटल एक्सपेन्डिचर भनेको त्यो निर्माणहरूमा लगाउने होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा विकास परियोजनाहरू चाहिँ त्यो जम्मा जम्मी 20, 25, 30% मा पर्छ भने तपाईँले कसरी तपाईँको यो सभासदहरूले हुन्छ नि प्लान बनाउनुहुन्छ कि नेसनल एक्सन प्लानमा यो यो गर्छु भनेर कसरी भन्नुहुन्छ, जबकि बजेट एकातिर छ 61%, दिन दिन प्रतिदिन स्यालेरी दिने, खर्च गर्ने, भ्रष्टाचार त्यसमा हुने त्यहाँ ठाउँमा छ र विकास बजेट जम्मा बजेटको चाहिँ 25% 30%मा के गर्न सकिन्छ त होइन? त्यसैले यी कारणहरूले चाहिँ
होइन, सरी, तर 20-25% पनि बजेट खर्च हुँदैन म्याम। 3.5 खर्ब रुपियाँ छुट्याउँछ, त्यसमा 1 खर्ब हाराहारी पनि हाम्रो विकास खर्च हुँदैन।
त्यो जुन विकास खर्च, जुन विकास नाम दिएको छ नि होइन, विकास कसरी हुन्छ भनेपछि तपाईँले एकदम बुझ्नुपर्ने कुरा के छ भने त्यहाँ चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टहरू हुनुपर्छ, औद्योगिक विकास हुनुपर्छ होइन, त्यहाँ इन्कम जेनेरेट हुने खालको इन्भेस्टमेन्ट हुनुपर्छ। र विकास भनेको अरू चाहिँ नबिर्सिनु, शिक्षा, स्वास्थ्य र रोजगार, यी तिनवटामा चाहिँ विकास बजेटहरू बढी लाग्नुपर्छ कि। हुन त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हो, तर कस्तो ठाउँमा चाहिन्छ भने जस्तै जहाँ ट्विन चढेर स्कुल जान्छ नि विद्यालय, त्यहाँ पुल बनाउनु चाहिँ त्यसलाई रियल विकास भन्छ कि होइन। सो धेरै कुराहरू छन्। मलाई जहाँसम्म लाग्छ कतिपय नेताहरू सायद पढे लेखा पनि छन् है, तर मेजोरिटी चाहिँ अब पढाइ लेखा पनि भन्दिनँ, तर त्यो आइडियाजहरू छैन कि, त्यो इन्टेलेक्ट छैन कि, दुःख लाग्छ।
यस्तो हो नि म्याम, यो हामीलाई भन्दा अलि तितो लाग्छ, तर पढे लेखेकैले बिगारेको देश हो नि, नपढेका मान्छे त्यहाँ पुग्दै पुगेनन् नि।
हजुर। अब यहाँ सुन्नुहोस् है, पढे लेखेका भन्नाले कस्तो पढे लेखेका त्यो पनि बुझ्न तपाईँलाई जरुरी छ है। किताबी ज्ञानले मात्र धेरै कुरा पनि सिकाउँदैन होइन। तपाईँ मन चाहिँ साँचो हुनुपर्छ, मन चाहिँ देशलाई माया गर्ने चाहिँ हुनुपर्छ कि होइन। देशलाई माया नगर्ने मान्छे जतिसुकै पढाइलेखा होस्, पढाइलेखा के जान्छ, अमेरिका अस्ट्रेलिया जान्छ, त्यहीँ बस्छ, पिआर टिआर लिन्छ, सिटिजन लिन्छ, बस्छ, सकिन्छ कि। तर रियल देशलाई चाहिँ माया गर्ने मान्छे चाहिँ चाहिन्छ है। तर अहिलेको भनेको जुन चुनाव छ नि, यो तपाईँले नभुल्नु, 77 जनाको लासमाथि होइन बनेको चुनावको खाका हो कि। हामीले त देशको भविष्य, अझ तपाईँ भन्छु जेनजी, जेन अल्फा र त्यसपछि आउने जेनेरेसनहरूको भविष्य कोर्ने र उनीहरूको लागि मात्र होइन, मेरो आफ्नो बुढेसकाल पनि सिक्योर गर्नको लागि अहिलेको यो चुनावमा चाहिँ हामीले सही नेतृत्वलाई चाहिँ चुन्नुपर्छ। तपाईँले चुक्नुभयो भने धेरै घाटा हुन्छ। म अहिले 2 दिन अगाडि म हेटौडामा हुँदाखेरि एकजना भाइ भेटेँ, सायद उहाँले हेरिरहनु भएको भए यो साँचो कुरा हो, अस्ट्रेलियाबाट आएको भाइ। अनि मैले भनेँ यसपालि भोट के गर्नुहुन्छ त भाइ? म अस्ट्रेलियाबाट आएको, हाम्रो दाइलाई चाहिँ भोट राख्न आएको भन्यो कि। तपाईँले अनि दाईको बारेमा चाहिँ के सोच्नु भएको छ त? होइन, उहाँ त अस्ति न 6 महिनाको प्रधानमन्त्री बन्नु भएन त, ए उहाँको भिजन ठुलो छ भने। अनि मैले त्यसो भए भाइ एउटा कुरा भनिदिनुहोस् मलाई, बिहारबाट चाहिँ त्यत्रो गाडी र्यालीमा आएपछि के हुन्छ र, के भयो र प्रचार प्रसारको लागि भने। अनि काठमाडौँ पनि यस्ता कतिपय मैले मान्छेहरू भेटेको छु होइन, जसले के भन्छ, बाइक त नेपाल इन्डियाले लियो भने 20-30 हजारमा चढ्न पाइहाल्छ, गाडी 2-3 लाखमा विकास गरिदिन्छ भन्छ कि। यस्ता मान्छेहरू पनि छन् नेपाली बनाउँदाहरू।
तर हिजो एकजनाले कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या म्याम, यो देशको राष्ट्रियता भन्ने चाहिँ तपाईँको एलिटहरूलाई होइन क्या, त्यो मिडल म्यानहरूलाई, अझ लोवर मिडल म्यानहरूलाई चाहिएको हो क्या।
हजुर,
किनभने हामीसित जाने ठाउँ कहीँ छैन, हामी त गल्फ जान्छौँ होइन।
हो,
आज मात्रै मेरो दुईजना भाइहरू बिचरा सर्बिया जानुभयो होइन। हामी त्यहाँ इम्प्लोइमेन्टको लागि जान्छौँ, दुःख गर्छौँ, फर्केर फेरि यही देश चाहिन्छ, हाम्रो परिवार यहीँ बस्नुपर्छ, हाम्रो कुनै अप्सन छैन क्या। यहाँ एलिट्सहरूलाई त उनीहरूलाई जहाँको पनि नेसनालिटी पाइहाल्छ नि, त्यही भएर नेसनालिटी चाहिँ हामीलाई चाहिएको छ क्या, कमन पिपललाई चाहिएको छ नि त।
हो, ट्रु, हो, ट्रु। या तपाईँले भन्नुभयो एकदम 1000% करेक्ट हो होइन। कमन मान्छेहरूलाई चाहिन्छ, जो एलिट भन्नुहुन्छ नि सो कल, अब सबैले के भन्छ नेपालमा अवसरै छैन भन्छ कि, तर म गाउँ गएको अवसरै अवसर देख्छु कि, तर अरू मान्छेहरूले किन नदेखेको जस्तो मलाई। अनि मलाई त कस्तो अचम्म लाग्यो कि म गाउँ राई गाउँ भन्दा अलिकति पर गएको, त्यहाँ चाहिँ मजाले पानी बग्छ कि, सानो सानो माछाहरू पनि देखेँ। बग्ने पानीमा त ट्राउट फिस फार्मिङ एकदम राम्रो हुन्छ कि, त्यो समेत हाम्रो सोच आइसक्यो कि के गर्ने भनेर। तर अचम्मको कुरा त्यहाँका नेताहरूले किन नदेखेको, यो त एउटा इक्जाम्पल मात्र भयो कि सबैलाई काठमाडौँमै ओहिरनु परेको छ कि, र नेताहरूको कारण र त्यो सो कल एलिटहरूको कारणले चाहिँ नेपाल भनेको काठमाडौँ उपत्यका मात्र बनायो कि, र बाँकी जिल्लाहरूलाई के हो त अन्याय भयो होइन। अब यो अन्याय हामीले चाहिँ यसको अन्त्य गर्नै पर्छ कि अब सहरका मान्छे पनि गाउँ गाउँमा गएर विकास गर्नुपर्छ है, यो चाहिँ एकदम अनेस्टली गर्नुपर्छ कि।
न त तपाईँ फेरि पनि के हुन्छ त आउने भविष्यले चाहिँ सबैलाई सराप्ने छ। र अब भोट राख्नुभन्दा अगाडि चाहिँ धेरै तपाईँले 100चोटि, पहिला दुईचोटि सोचे पुग्छ, अहिले 100चोटि। होइन मैले
कहाँ सोच्नै पर्दैन अरे, अहिले त स्लोगनै बनाएर रहेछ नि त, चुपचाप घन्टी छाप भनेर स्लोगन बनाएर रहेछ नि त।
होइन, त्यो एकदम गलत छ। मैले त्यो अस्ट्रेलियाको भाइको जोडेको छु, के भने किन जोडेको भने एउटा इन्ट्रेस्टिङ छ। म आइल्स पढाउँछु, अनि भाइ तिम्रो आइल्समा कति आएको भने 6.5 भने 9 हो कि फुल ब्यान्ड स्कोर, अनि तिम्रो 8.5 किन थाहा छ? तिमी अस्ट्रेलियामा गयो but you still have that mind set कि तिमी अहिले पनि त्यही माइन्ड सेटमा छौ तिमी, त्यसैले चाहिँ तिमीले आइल्समा स्कोर ल्याउन सक्दैन। धेरैले ल्याउँदैन है, आइल्स पढ्नेहरूले पनि सुनिराख्नुहोस्, किनभने तपाईँको माइन्ड सेटै त्यस्तो छ कि जो दिखा वो बिका। त्यस्तो नगर्नुहोस्, डिपली सोच्नुहोस् होइन। This is really crucial time कि नेपालको लागि सोच्नुहोस् न होइन। अस्ट्रेलियादेखि तपाईँ टिकट काटेर विभिन्न देशबाट आउनुहुन्छ त्यही दाईलाई जिताउन, त्यो दाईले जितेपछि के गर्छ, कतिलाई धक्का मारेको छ, छुन मिल्दैन, टाइम लिन मिल्दैन भनेपछि अनि त्यस्तोले कसरी देश बनाउँछ भन्नु त। अनि फेरि हर्क साम्पाङजी हेर्नुहोस्, एकदम अर्ग्यानिक मान्छे, मेरो पार्टीको मान्छे भनेर होइन है। योभन्दा अगाडि मेरो पुरानो इन्टरभ्यू हेर्नुहोस्, मैले हर्क साम्पाङजीलाई एकदम उहाँलाई एकदम ह्याट्स अफ गरेको छु, किनभने उहाँले 3 महिना बोकेर होइन पानी पिलाएको मान्छे हो कि, अर्ग्यानिक मान्छे हो। यस्तो मान्छे चाहिन्छ कि देशलाई, गाउँ बुझेको होइन, रिक्सा चलाएको छ उहाँले।
हाम्रो धरातल सुहाउँदो मान्छे चाहिँ हर्क साम्पाङ हो भन्ने कुरा त क्लियर हो, किनभने मेलम्चीको पानी काठमाडौँवासीले खानको लागि 25 वर्ष लाग्यो, उहाँले 3 महिनामा पाइपै तानेर भयो भने त ल्याउनु त ल्याउनु भयो नि।
हाम्रो एकदम हो हजुर,
अब त्यही कुरालाई पनि मिनिमाइज गरिरहेका छन् कतिपयले।
उहाँ जस्तो होइन काठमाडौँमा नेता भइदिएको भए उहाँले त मेलम्चीको पानी त तपाईँको 1 वर्षमै ल्याइदिन्थ्यो होला नि, तर ल्याउन सकेन, असफल छ। किनभने यिनीहरू आफै स्वार्थबाट चाहिँ परिचालित छन् कि, आफ्नो स्वार्थ, छिमेकी, आफ्नो आफन्त होइन, आफ्नो श्रीमती, दायाँ बायाँ, सो त्यो चाहिँ मिल्दैन कि। पार्टीमा हेर्नुहोस्, उहाँको कुनै पनि आफन्त छैन, नाम चाहिँ राय होला तर उहाँको कुनै पनि आफन्त छैन, उहाँको श्रीमती पनि छैन, उहाँको श्रीमती पनि छैन होइन।
ए कोही पनि आफन्त छैन?
मैले धेरै पहिला भनेको थिएँ, जुन पार्टीमा चाहिँ कसैको श्रीमती होइन, छोराछोरी, भान्जा भान्जी हुन्छ, त्यो पार्टी मलाई नै। र अहिले नयाँ पार्टीमा पनि तपाईँले हेर्नुहोस् न, समानुपातिक समावेशीको धज्जी उडाइएको छ कि। समानुपातिक समावेशी भने के हो भने जसको आवाज मैले जस्तो बोल्न सक्दैन, पहुँच हुँदैन, उनीहरूको लागि समानुपातिक समावेशी हो नि त। तर त्यो पनि मान्यता राखिएको छैन कि।
होइन अरे। अब उहाँहरूको कन्सेप्ट चाहिँ के रहेछ भने संसदमा जाने मान्छे बोल्न सक्ने हुनुपर्छ, त्यहाँ चाहिँ तपाईँको कानुन बनाउन जाने हो, त्यहाँ गुच्चा खेल्न जाने हो र भन्ने जस्तो गर्नुहुन्छ।
हजुर।
तर अब मैले त त्यति बेला पनि विरोध गरेँ होइन, त्यो चाहिँ राज्यको मूल प्रवाहमा होइन, राज्यको राजनीतिको मूल प्रवाहमा जसको पहुँच छैन तिनीहरूलाई लिएर आउने हो र ग्रुमिङ गर्ने हो, राज्यको मूल प्रवाहसँग जोडिनुहुन्छ।
हजुर।
अब उहाँहरूले बोल्नै सक्नुहुन्न, उहाँहरू लेख्नै सक्नुहुन्न भनेर उहाँहरूलाई ल्याइएन भने त त्यो एउटा वर्ग त सधैँभरि पछाडि परिरहने भयो नि त।
हजुर, त्यही त। त्यसैले हाम्रो इलिट वर्गभन्दा भुइँ मान्छेहरू पनि धेरै छन्। भुइँ मान्छेको आवाज त भुइँ मान्छेले मात्र बुझ्छ कि होइन। मकै खाने गुन्द्रुक खानेको आवाज थकाली खाने मान्छेले बोल्न सक्दैन, त्यसले बुझ्दैन पनि त्यो दुःख होइन। त्यसै कारणले चाहिँ समानुपातिक समावेशी राखेको हो नि त। त्यसैले उहाँहरूलाई चाहिँ ग्रुमिङ गर्नुपर्छ होइन, ल्याउनु समानुपातिक समावेशी उहाँहरूको लागि नै हो कि, सबैले जसले सक्दैन त्यसले बोल्ने हो नि त होइन। र अर्को कुरा यसपालिको मैले फ्याक्स एन्ड फिगर हेरेको होइन, 2900 चान्चुन पुरुष क्यान्डिडेट उम्मेदवार भइरहँदाखेरि जम्मा 339 जना मात्र महिलाहरू छ कि। महिलाहरू आधा आकाश ढाकेको छ, तर महिलाहरूको चाहिँ उम्मेदवारी प्रत्यक्षमा धेरै न्यून छ। त्यो किनभने गाह्रो पनि छ कि, र महिलाहरू भनेको एक्का दुक्का मात्र आउँछन् कि, प्रत्यक्ष लड्न हामीलाई एक त तपाईँको पैसाले पनि गाह्रो छ होइन, काम छोडेर घर छोडेर आउनु पर्ने हुन्छ। सो या अलिक गाह्रै छ कि। त्यसैले जबसम्म महिला पुरुष चाहिँ सँगसँगै विकासको र देशकोमा चाहिँ र्यालीमा मार्च गर्दैन होइन, तब चाहिँ देशको एउटा समृद्ध देशको परिकल्पना गर्न पनि गाह्रो छ।
होइन, अनि बोल्न सक्ने पहुँच भएको पैसा भएको महिलाहरू पनि फेरि समानुपातिक नै बस्न रुचाउनु भएको छ यता ठुल्ठुलो पार्टीहरूको यसो हेर्दाखेरि।
तपाईँले भन्नुभएको सही हो। कति त अब तपाईँको ठुला ठुला नेत्रीहरू होइन, त्यसपछि कलाकारहरू पनि बस्नु भएको छ। अब पैसा यो गलत भइरहेछ कि, यो गलत चिर्नलाई चाहिँ नयाँ भनेर भनेको, फेरि नयाँमा पनि त्यही एक्सर्साइज भयो भने नयाँ र पुरानोमा के फरक छ त? हामीले फरक छुट्याउ भन्छ नि। जनताहरूलाई आग्रह गर्न चाहन्छु कि त्यो एकचोटि फरक तपाईँहरू आफैले छुट्याइदिनुहोस् न ल, हजुरले छुट्याएर त्यसपछि चाहिँ। तर श्रम संस्कृति पार्टीमा गरिबहरू पनि छन् जो थोरै बोल्न सक्छ, पढाइ लेखाएका छन्, हामीले ग्रुमिङ गरिरहेका छौँ। किनभने देश त उहाँहरूको मात्र हो नि होइन र, श्रमजीवी वर्गको पनि त देश हो नि होइन, साथै धनी काठमाडौँमा बस्नेहरूको रैथानेको मात्र देश होइन।
होइन? एउटा अन्याय कस्तो परेको छ भने मकवानपुर
देश त एक इन्च जमिन नहुनेको पनि हो नि म्याम।
सबैको हो देश, हुने नहुने सबैको देश हो।
एक इन्च जमिन नहुने होइन, टाउको लुकाउने ठाउँ नहुनेको पनि देश हो।
त्यसैले सबैको समानुपातिक समावेशिता समतामूलक देश हो होइन। त्यो देशमा बस्ने सबै बराबर छन् कि राज्यको नजरमा। तर राज्यले के गर्छ, तपाईँले भन्यो नि के एक्सपिरियन्स रह्यो भने मलाई कस्तो रुन मन लागेको थियो है। हामीले चार घारे उता जाँदाखेरि एकजना दिदी, मैले भिडियो पनि राखेको छु, अलि कपडा पनि अलिअलि पाल परेको थियो, अनि भोट माग्न जाँदाखेरि उहाँ रुनुभयो, के भयो भने मलाई त तिमी उता जा उता जा, अलि फोहोरी भएकोले होइन, मेरो लुगा यस्तो देखेकोले उता जा तिमी नबोल उता जा भनेर त्यसरी चाहिँ मलाई हप्कायो। नागरिकता लिन मलाई 4 दिन लाग्यो, यस्तो नगरिदिनुहोस् बिन्ती भनेर रुनुभयो होइन। यस्तो कुरा कति देखेको छु कि मैले होइन, भन्न पनि अब उहाँले चाहिँ नभनिदिनुहोस् न है भन्छ कि। ठुला ठुला उहाँका नेताहरूले तपाईँको सँगै बसेर खान पनि रुचाउनु हुन्न अरे कि, टाढा बस अलि उता जा भन्नुहुन्छ अरे।
यस्तो
तपाईँले आएर त सँगै बसेर खानुभयो, खुवायौँ होइन, हामी चिया खायौँ, के हुन्न दिदी, तपाईँको काठमाडौँको नेवारहरू यस्तो राम्रो हुन्छ हो भनेर उहाँले मलाई सोध्नु पनि भयो होइन। त्यस्तो हार्ट टचिङ स्टोरिजहरू छ कि कस्तो गाह्रो छ।
जीवनको मूल्य त मेरो जति छ, तपाईँको जति छ, ती आमा दिदीबहिनी जो हुन् होइन, उनको अथवा भनौँ केपी ओलीको, बालेन शाहको, सबैको जीवनको मूल्य त एउटै होला नि है।
हो त्यही त। तर
सबैको बाँच्न पाउने अधिकार त एउटै हो नि। तर कस्तो यो अचम्म भइरहेछ कि पछिल्लो समय यति हामी त्यो बिहाइभ इफेक्टमा गएको छौँ कि एउटा वर्गले जे गर्दा पनि ठिक भनिरहेछौँ होइन, अनि तपाईँको कमजोरहरूको आवाजलाई चाहिँ अझ बढी दबाउने प्रयास गरिरहेछौँ कि यसले ठिक रिजल्ट दिन्छ जस्तो चाहिँ मलाई चाहिँ पर्सनली लागिरहेको छैन क्या।
यो चाहिँ सत्य होइन। यसले चाहिँ कस्तो भने एउटा विभेद सृजना गरेको छ अहिले पनि होइन। धनी र पहिला हामीले भन्थ्यौँ नि होइन, अब चाहिँ सबै खालको विभेद अन्त्य भयो भने होइन, यसले चाहिँ अझ बढी विभेद दिएको छ होइन। जो चाहिँ ठुला बडा गाडीमा चढेर प्रचार प्रसार गर्न सक्छ होइन, तिनीहरूको चाहिँ पछाडि धेरै मान्छेहरू छन् र जो चाहिँ
त्यो मात्रै हो र म्याम, एउटा अर्को देशको ठुलो समस्या भनेको यी बिचौलियाहरू हुन्। तपाईँले पास्ट फ्यु इयर्सको हाम्रो रेभेन्यू कलेक्सन हेर्नु भएको छ भने हाम्रो बजेटको आकार र जिडिपीको आकार बढेको देखाइएको छ, तर हाम्रो रेभेन्यू कलेक्सनको आकार बढेको छैन क्या।
हजुर
यो इम्पोर्टेन्ट कुरा नोट गर्नुपर्ने छ, किन रेभेन्यू बढ्दैन होइन? किनभने सबै कुराको महँगी त बढेको छ, अनि रेभेन्यू चाहिँ किन बढ्दैन? त्यो रेभेन्यू किन बढ्दैन भने ती बिचौलियाहरूले आफू मोटाउनको लागि राज्यलाई त्यो तिर्नुपर्ने रेभेन्यू तिर्दैनन्। त्यो हाम्रो भागको पैसा हो, मेरो भागको पैसा हो।
हजुर
बालेन शाहले त्यो जुन चढे 8 करोडको गाडी नि, त्यो भन्सार नतिरिकन ल्यायो नि, त्यो भन्सार नतिरेको पैसा मेरो भागको पैसा हो, ती नारी ती चेलीको भागको पैसा हो क्या।
हजुर
अनि त्यो विषयमा हामीले आवाज उठाउँदाखेरि आज के भन्छन् भने ती बिचौलियाको गाडी चढेर के भयो त, सक्नेले चढ्छ भन्छन्।
ट्रु।
अनि फेरि हामी त्यही त्यो रुल अफ लमा गइरहेको छैनौँ क्या।
हजुर, यही मैले गलत भयो भन्दैछु कि होइन। महानगरपालिकाको मेयर भइरहँदाखेरि पनि होइन कसैले भेट्न पाउँदैन लिफ्ट, मेरो पैसा, म त अझ ट्याक्स पेयर हो यो महानगरपालिकाको होइन, हामीलाई त्यो लिफ्ट धरी चल्न दिँदैन कि। राजा महाराजा चाहिँ फेरि उहाँले पुरानो राजाको चाहिँ राजकीय शासन चाहिँ बिउताउनु भयो कि, तर फेरि पनि मान्छेले वाहवाही गरेको, किनभने बालेन मन परेर होइन, पुराना नेताहरू मन नपरेर होइन, उहाँको सब्सिट्युट हुन्छ नि, जो आए पनि हुने भयो कि। त्यसैले कृपया तपाईँले चाहिँ 2-3 चोटि चाहिँ सोच्नु चाहिँ पर्छ है। जो करोडौँको गाडी त्यो पनि हेर्नुहोस् ट्याक्स छलेर होइन, र उहाँको जुन खासम खास सल्लाहकार छ उहाँको पनि सुन्नमा आएको छ उहाँको घर पनि नक्सा बमोजिम छैन पाटनमा होइन। सो यस्तो गलत गर्ने मान्छेहरूले चाहिँ के सही गर्ला र होइन? कसैले छोयो भने धक्का मारिदिने होइन, माला गयो भने चाहिँ रिसाएर उ गर्ने। सो यो प्रवृत्तिका मान्छेहरूले चाहिँ फेरि पनि हुन्छ नि यस्तो क्लास कन्फ्लिक्ट ल्याउनु खोज्छ कि होइन। हुँदाखेरि भन्दाखेरि गरिबको चमेली कोही छैन भन्छ होइन, त्यही गरिबलाई हेला गर्ने र फेरि यस्ता धेरै कुराहरू छ। मलाई भन्दाखेरि पनि अहिलेको एआईको जमानामा होइन, म जस्तो शिक्षित मान्छेले यस्तो विभेद देखिरहनु पर्दाखेरि मलाई कस्तो मलाई लाज लाग्छ कि।
यो मास साइकोलोजी किन यसरी डाइभर्ट भएको क्या म्याम? हामी अधिकांश मानिसहरू यो देशमा मिडल क्लास छौँ, अझ भन्यो भने लोवर क्लास छौँ, लोवर मिडल क्लास छौँ होइन, मध्यमवर्गीय अथवा निम्न मध्यमवर्गीय क्लास चाहिँ हाम्रो छ होइन।
हजुर, ट्रु। हजुर।
तर त्यो निम्न मध्यमवर्गीय क्लासले आइडल देखेको नेता हर्क साम्पाङ जस्तो भ्रष्टाचार नगर्ने, चिटिक्क परेर नहिँड्ने, करोडौँका गाडी नचढ्ने हुनुपर्ने ठाउँमा एउटा प्रोलेटेरियन सोसाइटीको परिकल्पना गर्ने बालेन शाह जस्तो होइन, जो चाहिँ पैसा र शक्तिको पहुँचमा होइन, राजनीतिमा र त्यो नीति निर्माण गर्ने तहमा पुग्न चाहन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ आफ्नो आइडल मानिरहेछ क्या। यो त्यो पुरानाप्रतिको आक्रोश मात्रै हो कि होइन, हाम्रो मास साइकोलोजी डाइभर्ट गर्नमा यसमा अरू कुनै कुराहरूले पनि इफेक्ट खेलिरहेछ?
यसमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू छ। एउटा त पुराना नेताहरूले साह्रै अत्याचार गर्यो होइन, त्यसले गरेर जो उभ्याइदिए पनि त्यो ठिक भनेर टिका लगाएको हो, नम्बर वान। अरू यो जुन मास साइकोलोजी छ नि त, यो साइकोलोजी आजकल सोसियल मिडियाले एकदम म्यानिपुलेसन गर्यो कि एकदम, र media should not be bias होइन, बायस
तर हाम्रो लिट्रेसी रेट बढ्यो होइन र कि कमै छ अहिले पनि?
होइन। यस्तो लिट्रेसी रेट बढ्यो तर त्यो नलेजेबल चाहिँ भएन कि होइन। अहिले पनि म सधैँ भन्थेँ, म टिचर भएर अहिले पनि ए फर एप्पल छ कि होइन, मैले ए फर एलिगेटर भयो भने कसैले पत्याउनुवाला छैन। Why you are taught A to say like A for apple होइन। अनि अर्को कुरा चाहिँ तपाईँले यो जुन रेभेन्युजको कुरा गर्यो होइन, म चाहिँ भर्खर अहिलेको मास्टर्समा चाहिँ मैले थेसिस ट्रेन्ड उसको चाहिँ माइग्रेसन र रेभेन्यूको होइन यसको प्याटर्न हेरेको थिएँ। हाम्रो नेसनल जिडिपीमा 30.35%भन्दा बढी तपाईँको बाहिरको पैसा, बाहिरबाट हेर्नुहोस् है, रेमिट्यान्सको पैसाले देश धानेको छ। अनि यही देश धानेको कारण सबभन्दा खतरा के हो छ भने अहिले नोभेम्बर 2026मा नेपाल ग्रेजुएट गर्दैछ। त्यसको अर्थ के हो भने नेपाल जब ग्रेजुएट गर्छ नि, तपाईँको एलडिसीबाट अपग्रेड हुन्छ होइन। तपाईँ अघि भने नि लिट्रेसी रेट बढेको भने जस्तो बढ्यो, त्यो बनेपछि ऋणमा पनि के हुन्छ त, तपाईँको ब्याजहरू बढ्दै जान्छ होइन।
ए, एलडिसीबाट अपग्रेड भएर तपाईँको लिस्ट डेभलप्ड कन्ट्रिजबाट अपग्रेड भयो भने चाहिँ
यस अपग्रेड भयो भने अनि यस अपडेट भयो भने तपाईँहरूको जुन अरू इन्ट्रेस्ट रेट बढ्छ, अनि तपाईँको के हुन्छ ग्रान्टहरू आउँदैन होइन।
इन्ट्रेस्ट रेट बढ्छ, पुराना लोनहरूको पनि इन्ट्रेस्ट रेट बढ्छ।
अब अहिले अबको र पुराना पनि बढ्छ। अनि अर्को हेल्थ सेक्टरमा पनि यसले एकदम
फेरि त्यसले हामीलाई दोहोरो मारिदिन्छ है म्याम, फेरि किनभने डलरको भाउ पनि बढ्छ, हामीले डलरमा लिएको हुन्छौँ त्यो ऋण, अनि हामीलाई तिर्दाखेरि बढी तिर्नुपर्छ, इन्ट्रेस्ट रेट बढे पछाडि त्यसै पनि ब्याज बढ्ने भयो।
हो बढ्छ। यस, ट्रु ट्रु ट्रु, त्यही त। यो बाहेक यो विषयमा बहसै भएको छैन कि होइन। अनि मेडिकल अझ मैले प्रोफेसर डाक्टर शरद ओन्टासँग हामी श्रीलङ्कामा सँगै हुँदाखेरि हाम्रो अलिअलि मतलब कुराहरू भएको थियो। यसले चाहिँ मेडिकल जुन तपाईँको औषधिमा पैसा कहाँबाट कहाँ पुग्नेवाला छ होइन, त्यो कसैले पनि यसबारे अध्ययन पनि गरेको छैन र के छ त तयारी देशको त्यो पनि छैन होइन। सबैलाई चाहिँ सम्पूर्ण जनतालाई चाहिँ एकचोटि यो what happens when Nepal graduate in by 2026 December भनेर एकचोटि गुगल गरेर हेर्नु होला है। So literally there are lot of things के देशमा धेरै गर्नु पर्ने छ। र तपाईँ लिट्रेसी रेट भने नि, लिट्रेसी रेट चाहिँ बढ्यो, तर कस्तो लिट्रेसी रेट बढ्यो भन्दाखेरि म आफै पनि टिचर हुँदाखेरि मैले भनेँ नि, एकजना अस्ट्रेलियाबाट आउने भाइ, म त आफै पढाउँछु होइन, त्यो इन्टेलेक्चुअल लेभल चाहिँ भएन के होइन। मैले पढाउँछ कि पढाउँदा र स्पिकिङ टेस्टहरू गर्दाखेरि जुन स्टुडेन्टहरूले जेनजी स्टुडेन्टहरूले आन्सर दिन्छ नि मलाई, I'm not satisfied with their intellectual level क्या। भनेपछि अब कस्तो बढ्यो त, रेट मात्र बढ्यो कि त्यो एउटा ग्रोथ र डेभलपमेन्टमा फरक हुन्छ नि। ग्रोथ भनेको यस्तो मोटाउने होइन, डेभलपमेन्ट भनेको अब
होइन, शिक्षा ऐन नै त्यही कति 2022 कै हो क्यारे, त्यही नै हामी चलाइरहेछौँ।
यो पुरानै छ कि अहिले भने नि सेन्चुरी अगो जब ब्रिटिसले चाहिँ नेपालमा आयो वा एसियामा आयो, पेसिफिकमा आयो, उसले ए फर एप्पल सिकाएको अहिलेसम्म हामीले त्यो चेन्जै गर्न सकेको छैन कि।
सरी 2028 जस्तो लाग्छ मलाई शिक्षा ऐन।
अनि कस्तो माइन्ड सेट होला भन्नुहोस् त। सानो सानो बच्चाहरूलाई तपाईँले कहिले क्लास लिएर हेर्नु पऱ्यो भएको छ? मैले लिएको त छु नि, तर पनि आइडिया छ। A for apple, A for तपाईँले अर्को कुनै लेख्नुहोस् त, ए फर एरोप्लेन लेख्नुहोस् त, उसले होइन भन्छ होला जसले ए फर एप्पल पढेको छ कि। सो यो छ कि सिचुएसन होइन। र एजुकेसन सिस्टम चाहिँ कस्तो पनि भयो भने खालि राज्यलाई चाहिँ माथि पार्ने खालको मात्र एजुकेसन सिस्टम भयो कि। एजुकेसन सिस्टम र एजुकेटेड मान्छे भने के हो भने तपाईँले पढेको पनि छैन नि, त्यो पढेको पनि तपाईँले होइन भनेर चाहिँ त्यो ज्ञान रिसर्च गर्नु चाहिँ रियल एजुकेसन हो कि हुनुपर्ने।
भनेपछि दास उत्पादन गर्ने कारखाना मात्रै भयो, राज्यको लागि रेभेन्यू भर्ने मान्छे उत्पादन गर्ने।
जस यस दास उत्पादन गर्ने, That's it, त्यति मात्र हो कि। अनि literally people really want to become a teacher के हुन त म आफूलाई पनि टिचर भन्छु। So people don't really want to become a master, master हुनु खोज्दैनन् कि, सबै टिचरै हुनु। टिचरले के पढ्छ? ए फर एप्पल, उसले दसौँ पुस्ता पनि A for apple, A for apple के। सो मास्टर्स भएर तपाईँ क्रिएटिभ हुनुहोस् न त, then literally you can change the scenario of our Nepal के। सो या अनि हामीले एउटा स्लोगन राखेको छौँ, together we build better Nepal.
ओके,
होइन, धेरै गर्नु छ देशमा। तर तपाईँले राम्रो मान्छे भयो र आफ्नो इच्छाले साँच्चीकै मनैदेखि देश बनाउने हो भने धेरै समय लाग्दैन, तपाईँ एक वर्षमा सकिन्छ कि 5 वर्षै कुर्नु पर्दैन, 6 महिनामै सकिन्छ। जस्तै ली क्वान युले पनि थोरै समयमा बनाएको हो नि, होइन?
राम्रो बनाउन नसकेला तर हाम्रो आफू अनुकूलको होइन, आफूलाई सस्टेनेबल बनाउन चाहिँ सकिन्छ होला, त्यसमा मलाई पनि विश्वास लाग्छ।
हजुर हजुर
अलिकति तपाईँहरूको पार्टीको कुरा गरौँ न म्याम। अब कुलमान घिसिङसँग त तपाईँलाई त्यहाँबाट चित्त दुखाइ भयो होइन, त्यस पछाडि पनि तपाईँ अन्य पार्टीमा, नयाँ पार्टीमा पनि जान सक्नुहुन्थ्यो।
हजुर हजुर।
अब नयाँ पार्टीको बारेमा त हामीले यति धेरै टिका टिप्पणी गरिसकेका छौँ, अब त्यो पनि अप्सन भएन। हर्क साम्पाङै चाहिँ किन चुज गर्नुभयो?
मैले एउटै मात्र कारण छ, हर्कजी न भ्रष्टाचारी हो, न कुनै मान्छे मारेको छ, न कुनै सहकारी ठगेको छ, न कुनै दायाँ बायाँ महिलाहरूको चार्ज लागेको छ। सो उहाँ जस्तो क्लिन र अर्ग्यानिक मान्छे कोही छैन कि। र मलाई सबभन्दा एउटा मनपर्ने भने उहाँको बानी भनेको स्ट्रेट फरवर्ड के, भनिरहनुहुन्छ कि, बोलिरहनुहुन्छ कि, खबरदारी गरिरहनुहुन्छ।
त्यही त। अँ अँ
त्यो अरू नेताले गर्दैन, किन? भोट आउला र भोट कम होला भनेर, होइन?
अँ
त्यसैले उहाँको चाहिँ जुन त्यो विलिङनेस होइन, नेपाललाई डेलिभर दिने र आफै लागेर गर्ने कि, अरू नेताहरूले चाहिँ के गर्छ, फोन कल गर्छ, कार्यकर्तालाई लगाउँछ, तर उहाँ आफै फिल्डमा उत्रेर काम गर्ने। र जुन उहाँले चाहिँ नयाँ ल्याउनु भएको छ श्रमदान, होइन, त्यो चाहिँ उहाँको मलाई एकदम मन पर्यो कि। र उहाँ एकदम सहज, सिम्पल, डाउन टु अर्थ व्यक्ति हो। ठाडो चाहिँ मान्छे चाहिँ ठाडो हो है, किनभने स्पष्ट वक्ता हो कि, त्यति चाहिँ चाहिन्छ है।
होइन, हामीलाई बरु रुखो भए हुन्छ, भ्रष्ट चाहिएन होइन।
हजुर हजुर हजुर
एउटा छ जस्तो उहाँ त्यति चिटिक्क पर्नुहुन्न होइन, उहाँको सोख पनि केही खासै त्यस्तो देख्दिनँ। अस्ति मैले पर्सनल्ली त्यो उहाँ सँगसँगै त कहिले हिँडेको छैन, जति बरु अरू नेताहरूसँग हिँडेँ होइन।
हजुर हजुर
एकपटक त्यही धरानमा भेट भयो, धरानमा भेट हुँदा जुन लुगामा कपडामा देखाएको थिएँ, उहाँ काठमाडौँ आउँदा पनि एक हप्ता पछाडि पनि त्यस्तै नै हुनुहुन्थ्यो होइन।
हजुर
पछि मैले धरानमै जाँदा पनि सुनेँ उहाँ दाईको घरमा बस्नुहुन्छ भन्ने सुनेको, उहाँको घर पनि छैन भनेर कसले भन्दै हुनुहुन्थ्यो। जो मेयर पदमा निर्वाचित भएर 1-2 वर्ष 3 वर्ष कार्यकाल चलाएका छन् तिनीहरूले अकुत पैसा कमाएका छन्। आज मात्रै भरत थापाको अर्को कति 40 करोड कि कतिको बिगो माग दाबीसहित भ्रष्टाचारको मुद्दा दायर भनेर आइरहेको थियो होइन।
हजुर
अन्य मेयरहरूको मैले धेरै देखाएको छु, मेरो आफ्नै क्षेत्रका मेयरहरूको पनि धेरै कुराहरू थाहा छ होइन।
हजुर।
उहाँले नकमाएकै हो कि त्यो देखावटी मात्रै हो?
होइन, उहाँले नकमाएकै हो। म आफै धरान घर जाँदाखेरि जुन मलाई अब हामी काठमाडौँको मान्छेहरू पनि कस्तो हुन्छ भने यसो हेऱ्यो के लुगा लगायो होला भने म नि अचम्मै लाग्यो कि होइन, कलर धरी मिलाउनु भ्याउनु भएको थिएन, दौडी दौडी आउनु भएको थियो कि पुरा माटो लागेको जिउमा होइन। यतिको गर्ने खालको मान्छे चाहिँ मैले देखेको छैन। मैले धेरै पुरानो नेताहरू देखेँ जसलाई कि बुइँ चढाएर होइन पानीको खोला चाहिँ तराउनु पर्थ्यो, उहाँ आफै खोलामा फुत्रुर फुत्रुर उफ्रिनु भएको धेरै भिडियोहरू देखेको छु मैले, ढुङ्गा बोकेको। सो उहाँलाई चाहिँ एकदम डाउन टु अर्थ छ। सायद खाँदाखेरि पनि हामी एयरपोर्टमा सँगै थियौँ, उहाँहरू रेस्ट गर्नु पनि भ्याउनु, एकछिन रेस्ट गर्नुभयो र कफीको लागि पनि अरू भए कार्यकर्ताले तिर्नुहुन्थ्यो, उहाँ आफै गएर कफीको आफ्नो कफीको आफै तिर्नु भएको थियो कि उहाँ आफ्नो खाएको पैसा आफै तिर्नुहुन्छ उहाँले है, फेरि अरूलाई पठाउनु पनि होइन, आफै उपस्थित भएर तिर्ने मान्छे कि।
ए, कफीको पैसा पनि।
अनि फेरि उहाँ क्यामेरा साई पनि हुनुहुन्छ, अरू जस्तो नेताहरू जस्तो हुन्छ नि आएर बोल्ने त्यस्तो छैन उहाँको। उहाँ क्यामेरा साई पनि मैले फिल भयो आफैले, किनभने एयरपोर्टमा उहाँ कुनामा बसेर उहाँलाई अक्वर्ड चाहिँ फिल हुँदो रहेछ होइन मान्छेले फोटो खिच्दाखेरि। अनि यसो बोले चाहिँ फोटो खिच्नु न हुन्छ भने उहाँले यसो हुन्छ हुन्छ भन्नुभयो, अलि लजाउनु भयो कि। सो उहाँलाई चाहिँ कस्तो भने पब्लिसिटी चाहिँदैन कि होइन, उहाँलाई त्यस्तो पनि सेल्फी खिच्ने मान्छेहरूको पनि वरिपरि नचाहिने रहेछ कि, एकदम क्यामेरा साई रहेछ। तपाईँले हेर्नुभयो एउटा पनि मैले फेसबुकमा हेरेँ, एउटा ठुलो उहाँको 10 फिटको चाहिँ होल बडी चाहिँ हुने गरिकन एउटा लिडर जस्तो चाहिँ बनाऊ भनेर खोजेँ, अह कुनै पनि फोटो छैन, सफा सुग्घर भएको एउटा दुईवटा तिनवटा फोटो होला, त्यो पनि I think AI generated होला, अरू सबै धुलो माटो पसिनाकै मात्र फोटो छ।
धुलो माटो पसिनाले भिजेको मान्छेलाई चाहिँ फेरि नेता मान्न यो समाज तयार कि नभएको देख्दा पो छक्क पऱ्यो क्या। हामी फेरि के भन्छौँ भने हिजो ती नेताहरू हिलो माटो धुलो होइन, त्यो तपाईँको मेरो साथी एकजना हुनुहुन्छ क्या झापाकै, केपी ओली एकचोटि भाषण दिन आउनुभएको थियो, उहाँ चाहिँ ठ्याक्कै इटराभन्दा तल बस्नुहुन्थ्यो उहाँहरूको पुरानो पुर्ख्यौली घर।
हजुर
अनि त्यति बेलाको त्यो चुनावी अभियानको क्रममा भर्खरै अब 44मा जेलबाट छुटे पछाडि उहाँ जानुभयो होला, त्यो चप्पल पनि त्यो जुटको त्यो पाता हुन्छ नि, त्यसले बेरेर चाहिँ लगाउनु भएको थियो अरे क्या केपी ओलीले।
हजुर हजुर
आज केपी ओली एभ्रिडे कोट चेन्ज गर्नुहुन्छ, उहाँको त्यो प्रोग्राम अनुसारको सेड्युलको कोटको फरक हुन्छ, जुत्ताको फरक हुन्छ, उसको फरक हुन्छ। त्यसकै हामीले विरोध गऱ्यौँ। अनि फेरि आज हामी हर्क साम्पाङ चाहिँ एउटा यस्तो जेन्युन नेता हो है, यो गरेर होइन पदमा पुगेर पनि उसले आचरणमा चाहिँ परिवर्तन गरेन होइन, सहर परिवर्तन गर्नुतिर लाग्यो तर जीवन परिवर्तन गर्नुतिर लागेन होइन, आफूलाई बनाउनुतर्फ लागेन, बरु सहर बनाउनुतिर लाग्यो भनेर हामी खुलेर भन्न चाहिँ चाहँदै चाहँदैन क्या।
हजुर।
अस्ति एकजनाले सर्ट एनालाइसिस गर्नुभएको रहेछ, उहाँको स्ट्रेन्थमा यो भ्रष्टाचार मुक्त छवि पनि त एउटा स्ट्रेन्थ हो नि त।
ट्रु, त्यही त धेरैले अब तपाईँले भन्ने यो सर्ट एनालाइसिस के हो थाहा पनि छैन कि होइन। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट। उहाँलाई चाहिँ थ्रेट चाहिँ केमा छ भने थ्रेट दिनेहरू चाहिँ धेरै भयो सबैलाई। नेपाललाई फेरि पनि अहिले उस्तै सुकिला मुकिला नेताहरू चाहिएछ कि होइन, करोडौँको गाडीमा हात हल्लाउँदै आउने होइन, त्यस्तै नेताको फेरि परिक्रमा गर्दा फेरि देश चाहिँ डुबाउँछ है। प्लिज तपाईँहरू चाहिँ सचिनु होला। र उहाँको स्ट्रेन्थ भनेको के हो भने भुइँ मान्छेले एकदम मन पराउँछ उहाँलाई होइन। र उहाँको अपर्च्युनिटी उहाँलाई के छ भने प्रधानमन्त्रीहरूले यसपालि उहाँ नै बन्नुहुन्छ कि, अपर्च्युनिटी त्यो देखेको छु मैले। किनभने मान्छेले चाहिँ नि बाहिर भन्छ नि जे भने पनि सुत्दाखेरि अगाडि यस्तो ढुक्क भएर सुतेपछि ए हर्क साम्पाङ चाहिँ साँच्चीकै जनतालाई चाहिने नेता हो है भनेर चाहिँ भन्छ। कतिपयले चाहिँ कसलाई के कसलाई के दिने भन्छ, तर उनी चाहिँ ठिक हुन् तर अलिक बढी बोल्छन् कि क्या हो भन्छन् कि। अनि मैले भने हे प्रभु, हे भगवान्, तपाईँहरूलाई खबरदारी गरेको हो, त्यत्तिको मान्छे कसैले खबरदारी गर्छ? गरे छैन नि, देश बिग्रिने हेर्नु है। जेनजी आन्दोलनपछि म देश चलाउँछु भनेर 6 महिनाको लागि भए पनि उहाँले आँट गरेर आउनु भएको थियो नि। कोही आएको थियो बोलाउँदाखेरि पनि दाइ दाइ भन्दा आएको थियो, उहाँलाई 5 वर्ष चाहिन्छ अरे। हर्कजीले के भन्नुभयो, 6 महिना देऊ गरिदिन्छु होइन, तर उहाँलाई कसैले विश्वास गरेन। दुःखको कुरा यस्तो छ कि राम्रो मान्छेलाई चाहिँ भन्छ नि झुटको पछाडि धेरै मान्छे हुन्छ कि, तर सत्यको पछि एक, यसलाई के भन्छ, एक्लो ध्रुव, एक्लो के बृहस्पति यस्तो हुन्छ कि। तर एक्लो बृहस्पतिलाई चाहिँ धेरैले नचिनेको कारणले धेरै विभिन्न देशमा संसारभरि नै दुर्घटना हुने गर्छन् कि। त्यही भएकोले मलाई लाग्छ यसपालि नेपाली जनताहरूले पनि राम्रा मान्छेलाई चिन्नुहोस् कि। बोल्ने मान्छे ध्रुव, हाम्रो के भन्छ अचम्मको कुरा, हर्क साम्पाङजीले चाहिँ धेरै स्ट्याटस लेख्छ भने तपाईँले प्रधानमन्त्री बनाउनुहोस्, जितेपछि बन्नुहुन्छ, त्यसपछि उहाँलाई कहाँ फुर्सद हुन्छ र स्ट्याटस लेख्ने। तैपनि एउटा दुइटा चाहिँ लेख्नुहुन्छ होला है, गलतलाई गलत भन्न होइन। उहाँ जतिको मान्छे छ नि पाउन सकिँदैन कि, यस्तो मान्छेहरू आउँदैनन्।
त्यही त अहिले सायद हामीले बुझेका छैनौँ होला होइन, अब कतिपयले बुझ्दैछन्, कतिपयलाई त्यो लाग्छ होला, तर पछि गएर रिग्रेट चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई पनि कहिलेकाहीँ चाहिँ जसले जसले गाली गरिरहेका छन् नि, अनि के लाग्छ भने तिमीले आफ्नो भविष्यमा त गाली, भविष्यलाई त गाली गरिरहेको छौ, तर आफ्नो सन्तानको भविष्यलाई पनि गाली गरिरहेको छौ जस्तो लाग्छ क्या।
र उहाँलाई चाहिँ एउटा मैले सबैले यही भनेको छु, कृपया तपाईँहरूले आफ्नो भविष्य त बिगार्नुभयो, अब आउने भावी सन्ततिको बारे त सोच्नुहोस् न। देश रहे, हर्क साम्पाङ रहे देश रहन्छ होइन। हाम्रो एउटै मात्र उद्देश्य छ, देश बनाउने एउटै मात्र उद्देश्य छ उहाँको, अरू केही उद्देश्य छैन। उहाँलाई थाहा छ कसरी बनाउनु पर्छ भन्ने होइन। अरूसँग ठुला ठुला एजेन्डा होला, देश बेच्ने एजेन्डाहरू छन्। ऊ पहिला पहिलाका काङ्ग्रेसीहरूले खोला नाला बेचे के के भन्छ नि होइन, के भयो त, औद्योगिक क्षेत्र बेचे बिगार्यो। सो त्यसैले तपाईँहरूले चाहिँ मलाई प्लिज तपाईँहरूले कृपया एउटा मात्र सोध्नुहोस् के, न उहाँले जेनजीलाई मर्न उक्साए, न उहाँ सिंहदरबार जलाउनेमा पर्छ, न उहाँ भ्रष्टाचारीमा पर्छ। यति मात्र होइन र भने उहाँले त यति मात्र भनेछ कि तपाईँलाई नेपाली जनताहरू होस गर्नुहोस् है भनेर पटक पटक खबरदारी गरिरहेको छ। र यो पनि कुरा साँचो हो कि धेरै साँचो बोल्ने र खबरदारी गर्ने मान्छेहरूलाई चाहिँ मान्छेहरूले मन नपराउने रहेछ कि। मसँग पनि त्यही हो कि हामी भिजन छ, हामीसँग मिसन छ, हामी सत्य देख्छौँ कि, तर हामी तितो बोल्छौँ र मान्छेले के भन्छ, छुच्चा नबन न तिमी, मलाई पनि भन्छ है चुनाव बेला छुच्चा नबन, गलत भए पनि चुप लाएर बस। अह हुँदैन होइन, गलतलाई गलत भन्नुपर्छ। यो ल्याकत, यो तागत हामी श्रम संस्कृति पार्टीसँग मात्र छ होला, अरूसँग त अरू त सबै चुपचाप छ होइन, जसले जे बजा पनि हुन्छ। र एउटा धर्मको कुरा गरिरहँदाखेरि हाम्रो हजुरमा, मेरो हजुरमा 79 वर्षमा बित्नुभयो। हजुरमाले हामीलाई राम्रो संस्कार सिकाउनु भएको थियो। मेरो घरमा बिहान पूजा गर्दाखेरि, आरती गर्दाखेरि चाहिँ घन्टी दिने गर्छ, बजाउने गर्छ र त्यसपछि फेरि राति साँझ पनि हामी गर्छौँ, त्यो बेला मात्र घन्टी बजाइन्छ। यो भनेको एउटा धार्मिक महत्त्वको कुरा हो होइन, जुनै बेला पनि मान्छेको लागि बजाउने होइन यो होइन। यो धेरै धर्मगुरु र धर्म संस्कृति सम्पदा मान्नेहरूले खै किन नबुझ्नु भएको हो होइन। हाम्रो गुरुजुहरूले पनि जस्तै श्राद्ध गर्दाखेरि बजाइन्छ के तपाईँले साँच्चीकै देशको श्राद्ध गर्न बचाउनु भएको हो त।
धन्न चुनाव चिन्ह शङ्ख परेन छ क्या है, देशैभरि शङ्ख बज्ने रहेछ कि।
त्यही त, यही कारण छ कि अलिकति खोइ हामी त धर्म संस्कृति सम्पदामा खेलेर हुर्केकाहरूलाई अलिकति अनौठो लाग्छ कि जुनै पालि त्यो बेला बजाइँदैन कि, त्यो भएको नि भगवान्लाई मानेको, भगवान्लाई सम्झेको हो कि।
अब यो विवेकको कुरा हो होइन। अब फेरि त्यसमाथि निर्वाचन आचार संहिताले पनि के हेर्ने हो होइन।
हजुर
अब हामीलाई फोन गरेर फलानु भिडियो हटा भन्न सक्नेहरूले त्यो कुरामा केही कुरा त कन्ट्रोल गर्नु पर्थ्यो होला जस्तो लाग्छ। अन्तिममा एउटा कुरा नि,
हजुर,
यो मान्छेले बाहिर छ नि, अब अहिले क्रेज, इन्स्ट्यान्ट हाइप होइन, अनि मास साइकोलोजी, एल्गोरिदम, त्यो के हुन्छ नि एल्गोरिदम बुस्ट आदि इत्यादि आफ्नो ठाउँमा होला क्या।
या
तर जसले देशलाई माया गर्छ नि त्यसले चाहिँ हर्क साम्पाङलाई बुझेछ क्या म्याम। मलाई यति चाहिँ खुसी के लाग्यो भने एकजना व्यक्तिले हिजो फोन गर्नुभएको थियो अस्ट्रेलियाबाट क्या, आज एकजना व्यक्तिले अमेरिकाबाट पनि फोन गर्नुभएको थियो क्या।
हो, ट्रु। हजुर,
अनि अमेरिका बस्ने व्यक्तिले पनि के भन्नुभयो भने म त त्यति धेरै जान्दिनँ, तर मलाई भित्र मनबाट के लाग्छ भने यो देश कसैले बनाउँछ भने हर्क साम्पाङले मात्रै बनाउँछ भन्नुभयो क्या उहाँले। अनि अस्ट्रेलिया बस्ने साथीले चाहिँ के भन्नुभयो भने उहाँको स्टोरमा एकजना आउनुभयो अरे, अनि उहाँले चाहिँ के भन्नुभयो भने अहिले एउटा ट्रेन्ड चलेको छ नि त, घरमा फोन गर्ने, बा आमालाई फोन गरेर घन्टीमा भोट हाल्न लगाउनु भन्ने ट्रेन्ड चलेको छ।
हो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने एक भोट तपाईँ जसलाई दिनुहोस्, आफ्नोलाई दिनुहोस्, तर एक भोट चाहिँ माटोलाई दिनुहोस् भन्नुभयो अरे क्या। अनि त्यो सुन्दा चाहिँ होइन कतै हामीले भनेका कुराहरू हाम्रो भोइसहरू पनि सुनिएछ होइन, साँच्चै देशलाई माया गर्ने मान्छेहरूले चाहिँ मनन गर्दो रहेछन् है, भित्रभित्रै उनीहरूले बुझेका चाहिँ हुँदो रहेछन् जस्तो लाग्यो कि।
तपाईँले भन्नुभयो एकदम सही कुरा हो। मेरो आफ्नै आमा पनि अहिले 78 इयर्सको हुनुहुन्छ होइन। माले पनि हिजो के गर्ने त, हाम्रो आफ्नो मान्छे पनि चिनेको पनि उठेछ होइन, म त माटोमै दिने हो भन्नुभयो होइन। त्यो मतलब के हो भने गाउँ गाउँमा पनि त्यही छ कि होइन, र सच्चा नेपालीहरू पनि छन् कि देशलाई माया गर्ने होइन, अहिले पनि छन्।
यो एउटा कुरा नि म्याम मैले रोकेँ ल, जस्तो मेरो आमा अनपढ हुनुहुन्छ क्या होइन, अनि मेरो बुवा अलिअलि पढे लेखेको सरकारी कर्मचारी पनि क्या।
हजुर हजुर।
तर मेरो आमालाई यही चुनाव चिन्हमा भोट हाल्नुपर्छ भनेर मेरो बुवाले यत्रो वर्ष भएँ म 40 कटिसकेँ, अहिलेसम्म पनि त्यो प्रेसराइज गरेको मलाई थाहा छैन क्या। अहिले एउटा ट्रेन्ड के रहेछ भने घरमा आमा बुवालाई फोन गर्नुहोस् अनिखेरि फलानु छापमा चाहिँ तपाईँको भोट दिनको लागि कर गर्नुहोस् अथवा म्यानिपुलेट गर्नुहोस् भन्ने रहेछ क्या। अनि त्यो आमा बुवाहरूको स्वतन्त्रता, उहाँहरूको विवेकको केही भ्यालु हुँदैन।
अब त्यही त, यो भनेको तपाईँको स्वतन्त्र निर्वाचन छ नि, यो त गोप्य मतदान हो नि त होइन। तर यस्तो खालि तपाईँले म्यानिपुलेट गर्नु पनि हुँदैन होइन, किनभने उहाँ आफूले बुझ्न सक्ने क्षमतावान हुनुहुन्छ, उहाँले आफैले गर्ने हो नि त। तपाईँले आमा बाउले चाहिँ कर कर गरेर गरेर देश अहिले कस्तो भयो, काठमाडौँ उपत्यका के गर्नुभएको छ तपाईँले फोन गरी गरी गएर होइन। र मलाई एउटा अचम्म कुरा र के भन्ने कस्तो
काठमाडौँ जल्दाखेरि त्यसको स्टेक होल्डर त बालेन शाह पनि होला नि होइन, उहाँ पनि त सरकार प्रमुख हो नि त।
हो, डेफिनेटली।
सरकार प्रमुख केपी ओली मात्रै भनिरहेछन् क्या, स्थानीय सरकार प्रमुख त उहाँ पनि हो नि।
अनि सिंहदरबार जल्दाखेरि, सर्वोच्च जल्दाखेरि दमकल नपठाउने होइन, यो कहाँनिरको हो? पानी बाँड्न हिँड्दाखेरि पनि सुनिन्छ हो कि होइन थाहा छैन, जाँचबुझ आयोगले सायद निकाल्ला होला होइन, दमकलै नपठाउने होइन, यस्तो मान्छेले के गर्छ होला देशमा? मलाई एकदम उदेक लाग्छ कि।
साँच्चै। अनि तपाईँहरूको पार्टीले यो एजेन्डा चाहिँ किन नसमात्नु भएको? यो जाँचबुझ आयोगको प्रतिवेदन निर्वाचनभन्दा अगाडि आएन भने त मैले दिएको भोट खेर जान सक्दैन म्याम, किनभने मैले त हत्यारालाई पनि भोट हाल्न सक्छु, देश जलाउनेलाई पनि भोट हाल्न सक्छु। उम्मेदवार को को बनाएका छन् देख्नु भएको छ, तिनै हत्यारा भनेर आरोप लागेका व्यक्तिहरू उम्मेदवार छन्, तिनै देश जलाउने भनेर आरोप लागेका र कार्की आयोगले बयान लिएका मानिसहरू उम्मेदवार छन्। अनि यो प्रतिवेदन बिना चाहिँ जनता कसरी अनिखेरि कन्फिडेन्ट भएर भोट हाल्न सक्छ?
यो चाहिँ एकदम दुःखको कुरा हो है। हुनुपर्ने प्रतिवेदन अगाडि नै आउनुपर्ने हो र जो जो चाहिँ यसमा संलग्न छ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उनीहरूलाई चाहिँ कारवाही हुनुपर्ने हो। तर अब तपाईँले बुझिरहँदाखेरि यसो हेर्नुभयो होला होइन, कतिपय यति धेरै चलखेल भइरहेछ कि होइन, सबै बाहिरबाट धेरै परिचालित मान्छेहरू छन् कि होइन, ती हाम्रो नेपाललाई हाम्रो नेपाल भन्ने जो जो पहिला चलाएका छन् व्यक्तिहरूले पनि नेपाललाई के बनाउनु लाग्छ त, अर्काको नेपाल बनाउनु लाग्छ कि। तपाईँ हामीलाई कठपुतली जस्तो विदेशीले नचाहिरहेको छ, कृपया अब सचेत हुनुहोस् होइन। त्यसैले हर्क साम्पाङजी मात्र यस्तो एकजना व्यक्ति अर्ग्यानिक हो, माटोको मान्छे हो कि, माटो माया गर्ने, उसको पहिला र उहाँको पहिला र अहिलेको कुनै फरक छैन, जस्तो छ त्यस्तै छ। तर मेरो काठमाडौँको, हाम्रो काठमाडौँको मेयरको पहिला र अहिलेको चुलीफुरी हेर्नुहोस्, कहाँबाट कहाँ पुगिसक्यो होइन। हिजो अस्ति चाहिँ म पनि नेवार हुँ भनेर आउने मान्छे त्यसपछि जितिसकेपछि नाक मुख देखा पर्दैन होइन, हिरो पल्टेर इन्द्र जात्रा यहाँ पनि हाम्रो पुर्खाले बनाएकोमा होइन, बा उसको टी सर्ट लगाएर देउताभन्दा माथि बस्छ। यस्तो मान्छेलाई कसरी विश्वास गर्ने कि? मलाई अचम्म अहिले पनि मैले हेटौँडामा भने नि, हिजो अस्ति नै मैले एउटा इक्जाम्पल दिएँ कि अस्ट्रेलियाबाट भोट हालेर जिताउन आएको अरे कि होइन। कस्तो देशमा कस्तो यो मिडिया साइकोलोजी प्ले गरेर म्यानिपुलेसन गरेको होला कि, मलाई त एकदम छक्क लाग्छ कि। कृपया तपाईँहरू जुन विदेशमा बसिरहनु भएको छ, तपाईँहरूको इन्टेलेक्चुअल लेभल त राम्रो छ भन्ने चाहिँ मलाई विश्वास छ। हुन त मैले 4-5 दिन अगाडि नै हाम्रो युएसबाट आएको, अहिले कनेक्ट भएको छ, उहाँलाई भन्दाखेरि अलिक बढी बोल्छ हर्क साम्पाङ भन्छ कि। उहाँले खबरदारी हो, खै तपाईँहरूले बुझ्नुभएको, कम बोल्नेलाई भोट दिनुहोस्, भोलि पर्सि फिटिक्क बोल्दैन देशको बारेमा, अनि यसरी साइन गरेर देशलाई सकाइदिन्छ। खबरदारी गरेको हो नि त उहाँले। धेरै मान्छेले अझ फेरि उहाँलाई जातिवादी भन्छ क्या। जात भनेको के हो तपाईँले भनिदिनुहोस्, हामी सबै नेपाली हौँ होइन। उहाँ राईको छोरा हो, लिम्बूको छोरा हो, राई लिम्बूको कुरा गर्छ, म नेवारको छोरी हो, नेवार, कोही छेत्री बाहुन आफ्नो आफ्नो ठाउँमा छ होइन। हामी सबै 3 करोड त नेपाली हो नि। जसले उहाँलाई जातिवादी भन्छ नि, उहाँ आफै नै जातको कुरा गर्ने जातिवादी मान्छे हो कि, त्यो विभेदकारी हो होइन। उहाँले त नेपाल बनाउँछु भन्नुभएको छ, धरान बनाइसक्नुभयो उहाँले होइन। तपाईँले कसरी यस्तो यस्तो नचाहिने कुरा हुन्छ नि, अलिकति लाज पनि लाग्दैन कि यस्ता यस्ता मान्छेहरूलाई। सो कृपया अब चाहिँ साँच्चीकै पहिला पहिला ठुल्ठुला नेताले भन्थ्यो नि, सोकल नेताहरूले देश दुर्घटनामा जान्छ भनेर, अब चाहिँ दुर्घटनामा साँच्चीकै जान्छ। यदि तपाईँले सही मान्छे हर्क साम्पाङ जस्तो व्यक्तिलाई तपाईँले देशको कार्यकारीमा चाहिँ निर्वाचित गर्नु भएन भने अब चाहिँ देश सकिन्छ कि। उहाँले भन्नै भएको छ गर्न सकेन भने उहाँ शरणार्थी बन्छु भनेर। यस्तो मान्छे कोही हुन्छ? अरू नेताले त ऊ भुटानी शरणार्थी बनाउँछ तपाईँहरूलाई, होस पुराहरू गर्नुहोस् होला। काठमाडौँको हाम्रो भनाउँदो मेयरले ठुलो महँगो महँगो सामानहरू होइन सबै घर कुम्ल्याए, आफ्नो श्रीमतीलाई अलिकति ढिला हुँदाखेरि गाडी रोकिँदाखेरि ट्राफिकलाई कसरी कारवाही गरे होइन। तपाईँले यी कुराहरू हेर्नुहोस्, यस्ता मान्छेले देश बनाउँछ?
अनि तपाईँ नि चुनावी प्रचार प्रसारमा जाँदाखेरि अब भनौँ न त्यो महिलाको रूपमा अथवा भनौँ होइन तपाईँलाई चेलीको रूपमा हेर्ने दृष्टिकोण, त्यो मतदाताहरूको दृष्टिकोणमा चाहिँ केही फरक पाउनुभयो?
हजुर,
पुरुष उम्मेदवार र महिला उम्मेदवारमा उहाँहरूले केही किसिमको विभेद अथवा भेदभाव गरेर त्यस्तो केही पाउनुभयो?
त्यो चाहिँ पाएन। उहाँ त खुसी हुनुहुन्छ कि केटा केटाहरू सबैले बिगारे, पहिला सबै केटाहरू मात्रै जितेको रहेछ नि त मकवानपुरमा होइन। केटा केटाहरूले सबैले बिगारे, अब चाहिँ नानी आएको छ, राम्रो रहेछ नानी, पढे पनि रहेछ, ल आशीर्वाद छ, तिमी जित्नुपर्छ, जित्छौ भनेर चाहिँ आशीर्वाद दिए। त्यो भेदभाव चाहिँ गरेन कि। किन पनि हो भने उहाँले सब मकवानपुरमा अहिलेदेखि एकजना पनि महिला जितेको छैन, मेरो 1991देखि चाहिँ छैन, मैले यहाँ लेखेको सबै पुरुषै पुरुष छन् होइन। अनि उहाँलाई कस्तो भयो भने अब चाहिँ महिलाले पनि गर्न सक्छ है, यत्तिको महिला चाहिँ चाहिन्छ भनेर उहाँले एकदम पोजिटिभ रूपमा चाहिँ गाउँ गाउँमा पनि, अब गाउँ गाउँमा कस्तो हुन्छ भने महिलाहरू चेलीहरू त्यति पोलिटिकली लागेको पनि हुँदैन, पढाइ पनि खासै त्यति लिट्रेसी रेट छैन होइन मकवानपुरको महिलाहरूको, मतलब गाउँ गाउँतिर भेगतिर। त्यही भएकोले उहाँले चाहिँ एकदम राम्रो के गाउँमा त अझ छोरी चेली भनेर कस्तो माया गर्दो रहेछ नि त यहाँभन्दा, तपाईँ त्यस्तो विभेद छैन, एकदम माया छ।
ए भनेपछि माया नै पाउनुभयो। गाउँमा चाहिँ सजिलो रहेछ कि प्रचार प्रसारमा जाँदा होइन, जनतासँग इन्ट्रेक्सन गर्दाखेरि सहरमा म्याम?
मलाई त गाउँमा सजिलो लाग्यो। पहिला त म उपमेयरमा उठेकी थिएँ नि। सहरमा के हुन्छ भने सबै सहरको मान्छे सबै सहर बनाउन धेरै नेताहरू उठ्छन् कि होइन। त्यसैले अब यहाँ सहरको पनि एउटा मेन्टालिटी के छ भने पुरानै पार्टीको क्याडरहरू धेरै छन् कि, अहिले पनि पुरानै पार्टीमा छन्। कतिपय मेरा साथीहरू छन्, कहिलेकाहीँ मलाई लाजै लाग्छ साथी भन्न पनि होइन। यस्तो मोमेन्टपछि पनि चेन्ज हुने, यस्तो यस्तै छ कि, त्यस्ता मान्छेहरू धेरै छन्। तर गाउँ गाउँकाहरूले चाहिँ बुझिसकेको छ। त्यसैले कम्पेरिटिभली चाहिँ सहरभन्दा मलाई चाहिँ गाउँ नै मन पर्यो। मैले त सोचिरहेको छु भोलि पर्सि त लाइक एउटा सानो घर बनाएर उतैतिर अलिकति बन्ने चाहिँ त्यहाँ के के प्लानहरू बनाइसकेको छ। हाम्रो तामाङ भाइहरू पनि एकदम राम्रो के, कस्तो राम्रो कि गाउँको मान्छे, घरमा ताला धरी लाउनु पर्दैन, हामी त सुई सुई भित्र जान्छौँ, कोही छैन कि। यो छ गाउँले जीवन के। मलाई अचम्म लाग्छ गाउँ गाउँका मान्छेहरू यहाँ सहर आएर कसरी गाउँ बिर्सिन्छ जस्तो लाग्छ कि।
हजुर।
दसैँ तिहारमा जान्छ मेरो गाउँ भनेर जान्छ, अनि कहिलेकाहीँ मेरो साथीहरूलाई भन्छु कि कहिलेकाहीँ हामीलाई पनि यसो बोलाउनु तिमीहरूको गाउँ हो भने, तर अहिले गाउँ गाउँ जाँदाखेरि कति खुसी लागिरहेछ कि मलाई। एकदम राम्रो मान्छेहरू छन् अहिले पनि गाउँमा। तर खोइ ती गाउँले मान्छेहरूले भोट दिएका सहरमा आएर कसरी मान्छे बिग्रे चाहिँ थाहा भएन मलाई, नेताहरू कसरी बिग्रे थाहा भएन। गाउँ गाउँमा अहिले पनि धेरै राम्रो मान्छेहरू छन्।
समस्याहरू चाहिँ के रहेछन् म्याम? भनौँ न, अब मकवानपुर त धेरै टाढा होइन, होइन, यसो फुत्त झऱ्यो भने काठमाडौँबाट अलिकति फुत्त झर्ने बित्तिकै पुगिहालिन्छ होइन। त्यहाँ पनि फेरि दुर्गम बस्तीहरू छन् होइन, दुर्गम ठाउँहरू छन् होइन, त्यहाँका समस्याहरू चाहिँ केही पहिचान गर्नुभयो?
एकदम। मैले चाहिँ बुलेटमा चाहिँ पहिचान गरेको छु है, र मेरो एजेन्डामा पनि मैले क्लियरली लेखेको छु, भूमिहीन, मूलवासी, आदिवासी, स्ववासी र सुकुम्बासीहरूको भूमिको अधिकार सुनिश्चितता गर्ने नम्बर 1, धेरै भूमिहीन छ। र त्यहाँ तामाङ बस्तीमा चाहिँ मैले देखेको समस्या भनेको स्कुल ड्रप आउट धेरै छ होइन, र रोजगारी चाहिँ छैन। सिटी एरियामा चाहिँ छ होइन, तर गाउँ एरियामा चाहिँ छैन। र राई गाउँमा चाहिँ 50औँ वर्षदेखि चाहिँ धेरैले चाहिँ गाउँ बाटो पिच गरिदिन्छु भनेर सपना देखाएको रहेछ, अहिलेसम्म पनि उस्तै रहेछ 50 वर्षदेखि।
50 वर्षदेखि।
अनि मैले के भने, म तपाईँलाई आश्वासन दिन सक्दिनँ, म के भन्न सक्छु भने मैले आफ्नो प्रयासमा र तपाईँहरू सबैले श्रमदान गरेर चाहिँ हामी ढलान गरेर चाहिँ बाटो चाहिँ जति सक्दो थोरै थोरै गरेर सानो सानो गरेर चाहिँ बनाइ चाहिँ दिन सक्छौँ भनेर मैले भनेको छु। उहाँहरूले ल त कुटो कोदालो लिएर आउँ भन्नुभयो कि, त्यसो उत्साह छ कि श्रमदान, हर्कसको टोली भनेपछि हर्क साम्पाङ टोली भनेपछि काम गर्ने भनेर चाहिँ बुझिन्छ कि।
ए, काम गर्ने टोली भनेर चाहिँ बुझिन्छ।
अनि हुप्रा चौरमा पनि हेर्नुहोस् है, हुप्रा चौर नाम दिएको छ, सेन्टरमा पर्छ होइन, हेटौडा बजारमा घाँसै घाँस उमारिएको छ हेर्नुहोस् त। त्यहाँ पनि हामीले अस्ति नै श्रमदान गरेर सफा गऱ्यौँ। त्यहाँ बच्चाहरूलाई कुनै खेलकुद गर्ने, योगा गर्ने ठाउँ बनाइदिए पनि त हुन्थ्यो नि होइन। धेरै छ अशिक्षा, बेरोजगारी छ। र विशेष गरेर अब तामाङ बस्तीमा चाहिँ उहाँहरू नेपालीभन्दा पनि तामाङ बढी बोल्दो रहेछ र उहाँहरूकै आफ्नै भाषामा पढाइदिए भएको त अझ राम्रो हुन्थ्यो नि होइन। यी समस्याहरू छन्। र सिँचाइको पनि समस्या छ अलिअलि गाउँ गाउँमा होइन। र खेतहरू बाँझा बाँझा छन्, खेतालाहरू सबै काठमाडौँ झरेका छन् होइन। अब त्यो खेतालाहरू वा आफै खेतालो भएर होइन श्रम लगाएर त्यहाँ हामीले चाहिँ थुप्रो उत्पादन गर्ने अवसरहरू पनि देखेको छु। मैले भने पानी चाहिँ मजाको छ, बहने पानीमा त ट्राउट फिसिङ पनि गर्न सकिन्छ र तपाईँको केराको बोटबाट चाहिँ त्यहाँबाट चाहिँ नेपाली कागज उत्पादन गर्ने धेरै अवसरहरू पनि देखेको छु। सायद योभन्दा पहिला पनि के गर्ने भनेर प्रोजेक्ट गरेको थियो, एकजना हाम्रो मिडिया पर्सनसँगै कुरा भएको थियो। त्यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि धेरै छ, समस्याहरू पनि थुप्रा छन् होइन। तैपनि ती समस्याहरू भए तापनि मान्छेहरू चाहिँ कति सङ्गठित छन् कि गाउँका मान्छेहरू होइन, एक आपसमा सहयोग गर्ने यो राम्रो भावना छ कि। अब यो समस्या त जहाँ पनि भइहाल्छ, यसलाई समाधान गर्नुपर्नेछ। र त्यहाँ कतिपय ठाउँमा चाहिँ डुअल सिटिजनसिप, दुईवटा नागरिकता होल्डर पनि धेरै देखियो। र एउटा अचम्म लाग्छ, तपाईँले सुन्नुभयो होला अस्ति सिटिजनसिप जस्तै दुईवटा नागरिकता बोक्ने हाम्रो छिमेकी मुलुकका पनि धेरै मान्छेहरूले लिएको रहेछ होइन।
एकछिन, डुएल सिटिजनसिप होल्डर भनेको?
नागरिकताको समस्याहरू पनि तपाईँले हेर्नुहोला है, धेरै पछाडिदेखि नै राष्ट्रिय जनगणना सधैँ लगभग 3 करोड 3 करोड जनसङ्ख्या आइरहेको छ कि होइन। जनसङ्ख्यामा खासै फरक परेको छैन, जबकि धेरै मान्छे लगभग 40 लाख बच्चा त मेरो विचारमा बाहिरै हुनुहुन्छ होला होइन। तैपनि के छ त, जतिको जनसङ्ख्या जतिको त्यति हुन्छ। कसरी भन्दा त धेरै यो छिमेकी मुलुककाले चाहिँ नागरिकता लिएका छन् होइन।
होइन, यस्तो नि त, अनि यहाँको हाम्रो म्यान पावर बाहिर गए पछाडि यहाँको म्यान पावर नभएर जुन भ्याकुम क्रिएट हुन्छ त्यो भ्याकुम फिल गर्नको लागि त आउने उतैबाट हो, अनि तिनीहरूले धेरैले नागरिकता लिइसकेको रहेछ क्या।
त्यो तर अब नागरिकता जस्तै अब हाम्रो नेपालीहरू पनि बाहिर गएर पिआर लिन्छ, ग्रिन कार्ड, सिटिजनसिप लिन्छ, त्यो एउटै हो। तर नागरिकता चाहिँ एउटै हुनुपर्छ भन्ने मात्र कुरा रह्यो होइन। दुईवटा नागरिकता भयो भने त कानुनले पनि त दिँदैन नि होइन र, दिँदैन।
हाम्रो देशको कानुनले दिँदैन।
अब लिएका नेताहरू पनि छन् होइन, अब उहाँहरूलाई भगवान् मान्नुहुन्छ मान्छेहरूले, अब के गर्ने भन्नुहोस् त, गाह्रो छ कि देशमा है।
गाह्रो छ।
तर होइन, गाह्रो छ र हामी छौँ।
होइन, यस्तो हो, सत्य सत्य सधैँ एक्लो हुन्छ कि, सत्य सुरुमा एक्लो हुन्छ तर सत्य सत्य नै हुन्छ।
सत्य एक्लो हुन्छ, सत्य सत्य हुन्छ, तर यति भनिरहँदाखेरि कस्तो हुन्छ भने सत्य ढिलो चिन्यो भने चाहिँ, आँखा ढिलो खोल्यो भने चाहिँ सबै काम बितिसकेको हुन्छ कि। त्यसपछि के भन्छ, मरिसकेपछिको औषधि कामै छैन कि। त्यसैले जे गर्नुपर्छ बाचुन्जेलै गर्नुपर्छ, देश बनाउनुपर्छ र बनाउने पनि हो कि। हामीले हर्कजीले पनि भन्नुहुन्छ नि, उहाँले केही आश्वासन दिनुहुन्न कि, उहाँ जुन गर्नुहुन्छ नि आफ्नो क्यापेसिटीमा गर्छु भन्नुहुन्छ कि। र हाम्रो टिममा पनि त्यस्तै छ। म पनि के भन्छु, मैले सक्ने काममाको त म प्रतिबद्धता दिन्छु, मैले पढे लेखेको जुन काम छ नि त्यसको म प्रतिबद्धता दिन सक्छु। त्यो बाहेक चाहिँ मैले कानुन लेख्नुपर्छ, त्यो बाहेक केही गर्नलाई मैले कानुन लेख्नुपर्छ र म यो क्लियरली बोल्नुपर्छ कि। तपाईँलाई म भने नि मैले बाटो बनाइदिन्छु, उहाँले चाहिँ सिस्टर कसरी बजेट त्यसो राखेर होइन, श्रमदानको मार्फत बताउने चाहिँ उहाँ खुसी हुनुभयो कि। त्यो हो कि मैले गर्ने प्रतिबद्धता होइन। तर मैले कानुन लेख्नुमा के हुन्छ गर्न सक्छु भने बाटो विकास गर्नुमा अहिलेसम्म किन भएन त, गर्नु पर्यो होइन। र त्यो मेकानिजम छिटो छरितो काम गर्नलाई म त्यो मेकानिजम बनाउने लेख्छु, म नीति निर्माण गर्छु होइन, तर त्यहाँ फिल्डमा उत्रनु त फेरि म त श्रम सेनालाई नि त बोलाउँछु नि त होइन र।
ओके म्याम, तपाईँको लागि सफलताको शुभकामना, तपाईँको साहसको लागि एकदमै धेरै धन्यवाद होइन।
हजुर,
जनताको मन जितेर अब तपाईँलाई सङ्घीय संसद प्रवेश गरेको देख्न पाइयोस्। समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको चुनावी घर दैलो प्रचार प्रसारमा पनि हामी सहभागी हुने सकभर प्रयास गर्नेछौँ। Thank you very much.
धेरै धेरै धन्यवाद। मेरो आवाज राखिदिनु भयो, मेरो भन्नाले जनताको आवाज होइन। यो जनताको आवाज चाहिँ तपाईँले बिना विभेद खुल्लम खुल्ला राखिदिनु, सबै पार्टीलाई बराबर अपर्च्युनिटी दिएर राख्नुभयो भने हामीले पनि अवसर पाउँछौँ र देश बनाउने हो, गर्ने हो होइन, बनाउनै पर्छ कि। त्यसैले आज मौका दिनुभएको र समय दिनुभएकोमा सम्पूर्ण तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै जय देश जय माटो।
हस्, thank you.